नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, अब संसदको आयु छोटिँदै गएको छ, तर संसदले पास गर्नुपर्ने विधेयकहरूको सूची अझै लामो बाँकी छ। त्योमध्ये धेरै सूचीहरू तत्काल पास गर्नुपर्ने अवस्था छ। यदि यो संसदले ती विधेयकहरू पास नगर्ने हो भने हामीले अहिले बनाएको संविधान बेअर्थक हुन सक्छ। संसद साना मसिना र आफ्नो स्वार्थसँग लिप्त भएका विषयमा अलि धेरै अल्झिएर संविधानसँग सम्बन्धित भएका विषयमा कम छलफलमा रहेको हो कि भन्ने देखिन्छ। संसदले आफूलाई पूर्व प्रतिनिधि बनाएर आफू निरन्तर रूपमा पेन्सन खाने सोचको विधेयक निरन्तर छलफलमा राखिराख्दा र त्यसमाथि विवाद गरिराख्दा अन्य धेरै विधेयकहरू अझै पास गर्न बाँकी छ र संसदको समय सीमा एकदमै छोटो छ। अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवारी दर्ता जुन दिन हुनेछ त्यसको अघिल्लो दिन संसदको अन्तिम दिन हुनेछ, उसको अन्तिम आयु हुनेछ त्यो दिन, र त्यो दिनका लागि अब 35-36 दिन मात्र बाँकी छ। यो अवस्थामा संसदले अब धेरै जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भन्नुपर्दा अझै फास्ट ट्र्याकमा आफ्नो काम गर्नुपर्ने हुन्छ र कामको तीव्रतालाई अत्याधिक रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। धेरै मुख्य विधेयकहरू जुन अझै पास हुन बाँकी छन्, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक पास हुन सकेको छैन। त्यसैगरी राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी विधेयक पनि अल्झिराखेको छ। स्थानीय तह शासन सञ्चालन सम्बन्धी विधेयक विकास समितिबाट पारित भए पनि अझै पनि त्यो संसदमा पुग्न बाँकी छ र संसदले त्यसको डिसिजन गर्न अझै बाँकी छ। त्यसैगरी प्राकृतिक स्रोत र राजस्व बाँडफाँड र उता वित्त आयोगको विधेयक पनि उस्तै सङ्कटमा छ। आगामी 10 र 21 गते जुन मङ्सिरमा हुने भनिएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि कार्यतालिका सार्वजनिक भइसकेको अवस्था छ। निर्वाचन आयोगको सोमबार बसेको बैठकले प्रत्यक्षतर्फको पहिलो चरणको निर्वाचनका लागि 5 कार्तिक र दोस्रो चरणका लागि 16 कार्तिकमा उम्मेदवारी गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। यही कार्यतालिका अनुसार जुन 5 कार्तिकमा उम्मेदवारी दर्ता हुन्छ त्यसको अघिल्लो दिन संसदको अन्तिम आयु हुनेछ, अन्तिम दिन हुनेछ। यो सँगै वर्तमान संसद 4 कार्तिकमा विघटन हुनेछ। प्रदेश र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी मनोनयन दर्ता भएसँगै 4 कार्तिकमा व्यवस्थापिका संसद स्वत विघटन हुनेछ। संविधानकै धारा 296 अनुसार संसदको आयु 4 कार्तिकसम्म मात्र रहनेछ। सो धारामा उल्लेख भएअनुसार संविधान सभाबाट संविधान जारी भएपछि स्वत व्यवस्थापिका संसदमा रूपान्तरण हुने र त्यसको आयु 7 माघ 2074सम्म रहने व्यवस्था छ। तर यस्तो कार्यकाल पुरा नहुँदै प्रतिनिधि सभा निर्वाचन हुने भएमा मनोनयन दर्ताको एक दिन अघि संसद विघटन हुने विषय उल्लेख गरिएको छ। त्यसकारण पनि 5 कार्तिकमा मनोनयन दर्ता हुने भएपछि त्यसको जुन अघिल्लो दिन 4 गते 4 कार्तिकमा नै संसद विघटन हुनेछ। अब 10 मङ्सिरमा हुने निर्वाचनका लागि 8 कार्तिकमा उम्मेदवारीको अन्तिम नावली प्रकाशन हुनेछ। जुन 5 गते उम्मेदवारी मनोनयन दर्ता गर्नेछन् उनीहरूको 8 कार्तिकमा चाहिँ अन्तिम नावली प्रकाशन हुनेछ। त्यही दिन उनीहरूलाई चुनाव चिन्ह, निर्वाचन चिन्ह प्रदान गरिनेछ। त्यसैगरी 21 मङ्सिरमा हुनेहरूको चाहिँ नावली 19 कार्तिकमा प्रकाशन गरिने र सोही दिन निर्वाचन चिन्ह प्रदान गरिनेछ। अब राजनीतिक दलले समानुपातिक बन्द सूची पेश गर्दा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि छुट्टा छुट्टै सूची पेश गर्नुपर्नेछ। प्रदेशसभा सदस्य निर्वाचनको उम्मेद्वार बन्द सूची पेश गर्दा प्रत्येक प्रदेशका लागि अलग अलग बन्द सूची पेश गर्नुपर्ने अवस्था रहेको छ अहिलेको अवस्थामा। निर्वाचन आयोग र राजनीतिक दलबीच प्रत्यक्षतर्फका उम्मेदवारी दिने दिन र समानुपातिकको उम्मेदवारीको बन्द सूची मध्ये कुन पहिला गर्ने भन्ने विवाद राजनैतिक दल र निर्वाचन आयोगबीच रहेको थियो। आयोग समानुपातिकको बन्द सूची पहिला दिनुपर्ने पक्षमा थियो भने राजनैतिक दल चाहिँ उम्मेदवारको मनोनयन पहिला हुनुपर्ने पक्षमा थिए।
अब केही दिन अघि निर्वाचन आयोगले तालिका सार्वजनिक गरे सँगै दलहरूको दबावका कारण चाहिँ निर्वाचन आयोग केही पछि हटेको छ। अब यो अवस्थामा हामीले के बुझ्नुपर्छ भने संसदको समय एकदमै छोटो भइराखेको छ। यद्यपि संसदको समय छोटो भएको अवस्थामा पनि हामीले हेरौँ, अब लगत्तै निर्वाचन हुँदैछ। जुन प्रदेश नम्बर 2 मा निर्वाचन, सो समयमा पनि संसद नचल्न सक्छ। त्यसै गरी नजिकै हाम्रो मुख्य चाड दसैँ आइराखेको छ, त्यस पछाडि तिहार आउनेछ। तिहारको भाइटिकाको अघिल्लो दिन तिहारको समयमा संसद विघटन हुने अवस्था छ। भनेको हामी संसद बस्नका लागि हामीसँग एकदमै थोरै समय बाँकी छ। यो थोरै समयमा हामीले धेरै विधेयकहरू पास गर्नुपर्नेछ। संसदले यो विषयमा कतिको ध्यान दिएको छ, या त उनीहरू फेरि पनि संविधान सभाको जस्तै आफ्नो आयु लम्ब्याउने प्रक्रियामा छन्, त्यो सम्भव छैन। किनभने अब मनोनयन दर्ताको अघिल्लो दिन स्वत संविधान यो संसद खारेज हुनेछ। हामी आजको सन्दर्भमा विशेष संसद विघटन र पारित गर्न बाँकी विधेयकहरू, यसले पार्ने समस्या का विषयमा छलफल गर्नेछौँ। यो छलफलमा हामीसँग विशेष अतिथिहरू रहनुहुनेछ, विभिन्न पार्टीका प्रतिनिधिसँगै हामीसँग अधिवक्ता तथा राजनैतिक विश्लेषकहरू हुनेछन्। यो चोटिलो बहस, देशले अब कतातिर जान्छ, देशले कस्तो मोड लिन्छ, निर्वाचनको मिति तय गरेर उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि यसको प्रभाव, संसदको विघटनको प्रभाव कस्तो रहन्छ र यदि संसद यी विधेयकहरू पास नगरिकन विघटन भएमा कस्तो जटिलता आउन सक्छ भन्ने विषयमा आजको सन्दर्भमा छलफल गर्नेछौँ। अतिथिहरूसँग कुराकानी गर्नेछौँ र तपाईँहरूलाई निष्कर्ष सहित आजको सन्दर्भमा प्रस्तुत गर्नेछौँ। तर आजको सन्दर्भमा अहिले भन्ने समय भएको छ छोटो विश्रामको। दर्शकवृन्द, आजको सन्दर्भमा तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म शिव लामिछाने। हामीले छोटो विश्राम अगाडि तपाईँहरूलाई वस्तुस्थितिका विषयमा जानकारी गराइसकेका छौँ। विशेषतः अब संविधान सभा विघटन हुँदैछ। कार्तिक 4 गतेबाट विघटन भएपछि अब संसद रहने छैन। त्यो अवस्थामा अझै यो संसदले धेरै विधेयकहरू पास गर्न बाँकी छ, विधेयकहरू अड्किराखेका छन् र अब संसदले द्रुत गतिमा आफ्नो काम अगाडि बढाउनु पर्नेछ। साँच्चीकै यति लामो समय बितिसकेको छ, साना साना विषयमा चर्चा गर्दा गर्दै र धेरै र महत्त्वपूर्ण मुद्दाहरू अझै बाँकी छन्। मैले तपाईँहरूलाई अघि नै पनि जानकारी गराइसकेँ। विशेषतः राष्ट्रपति उपराष्ट्रपति निर्वाचन सम्बन्धी विधेयक, त्यसैगरी राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी विधेयक, स्थानीय तह शासन सञ्चालन सम्बन्धी विधेयक विकास समितिबाट पास भइसकेको अवस्थामा पनि त्यो संसदमा गएर अड्किराखेको छ। त्यसैगरी प्राकृतिक स्रोत तथा राजस्व बाँडफाँड र यता वित्त आयोगको विधेयक पनि सबै बाँकी नै छन्। यो अवस्थामा अब कसरी अगाडि बढ्ने, संसदले कसरी द्रुत गतिमा आफ्नो कामलाई अगाडि बढाउने भन्ने विषयमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। सँगै यदि यो विधेयकहरू यो समयमा पास भएनन् भने अब देशले कुन मोड लिन्छ अथवा कसरी अगाडि बढ्ने भन्ने विषय पनि मुख्य विषय बन्नेछ। अब यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जुन आगामी 10 र 21 गते मङ्सिरमा तय गरिएको छ, त्यसको मनोनयन दर्ता जुन अघिल्लो निर्वाचन जुन 10 गते हुँदैछ त्यसको मनोनयन दर्ता 5 कार्तिकमा हुनेछ भने उक्त 5 कार्तिकभन्दा अघिल्लो दिन बेलुका चाहिँ संसद विघटन हुनेछ। त्यस पछाडि ती समयसम्ममा यो विधेयकहरू पास भएनन् भने देशले कुन मोड लिन्छ र यसलाई पास गराउनमा संसदमा के कस्ता क्रियाकलापहरू भइराखेका छन्, कसरी अगाडि बढ्ने योजना भइराखेको छ भन्ने विषयमा आज हामी विशेष गरी छलफल गर्नेछौँ। आजको यो छलफलका क्रममा हामीसँग हुनुहुन्छ अधिवक्ता तथा राजनैतिक विश्लेषक ओम प्रकाश अर्याल, त्यसैगरी नेकपा एमालेका सांसद कृपासुर शेर्पा र नेपाली कङ्ग्रेसका सांसद धनराज गुरुङ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
मैले सुरुवात ओम प्रकाश सरसँग गर्न चाहेँ। अब छोटो समय बाँकी छ, धेरै र मुख्य विधेयकहरू पास हुन बाँकी छन्। यदि यी विधेयकहरू पास भए भने देश आफ्नो रफ्तारमा अगाडि बढ्ला। यदि यी विधेयकहरू पास भएनन् भने कस्तो अवस्था सिर्जना हुन्छ?
पास भएनन् भने अब जुन निर्वाचनपछि आउने संसद छ त्यो संसदमा यी विधेयकहरू अब त्यहाँ जान पनि सक्छन्। खास त अहिलेको विधेयकहरू जहाँ जे अवस्थामा छ त्यही रूपमै जानुपर्छ भन्ने छैन। नयाँ जनादेश प्राप्त संसदले तिनीहरूलाई ग्रहण गर्न पनि सक्ने हो। तर मूलत ती विधेयकहरू अहिले जो संसदमा विचाराधीन छन् तिनीहरू चाहिँ निष्क्रिय नै हुन्छन् त्यतिखेर। त्यो फेरि प्रक्रिया सुरुवात गर्नुपर्ने हुन्छ। त्यस कारणले अहिलेसम्म जे जति हामीले मेहनत गरिसक्यौँ त्यो मेहनतहरूको खास त्यसमा त्यति ठुलो वैधानिक अर्थ चाहिँ हुँदैन। त्यस कारणले त्यही काम फेरि चाहिँ दोहोऱ्याउनु पर्ने हुनसक्छ। सरकारले फेरि विधेयक प्रस्तुत गर्नेदेखि लिएर फेरि छलफल गर्ने, समितिमा छलफल गर्ने, होइन, जनमत बुझ्ने कुराहरू यावत कुराहरू फेरि सुचारू गर्नुपर्ने, फेरि सुरु नै गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
भनेको अब जसरी संविधान सभा निर्वाचन एकमा संविधान बन्ने अन्तिम चरणमा पुगेर केही विषयमा विवाद भएर संविधान नबनेर देशले ठुलो खर्च बेहोर्नु पर्यो, त्यही अवस्था यहाँ पनि आउन सक्छ भन्न खोज्नु भएको।
हजुर, त्यो चाहिँ र फेरि नयाँ आउने संसदको त्यो नयाँ जुन जनादेश हो त्यो जनादेशको सम्मानको लागि पनि वास्तवमा ती अहिले जुन विधेयक छन् तिनीहरूलाई यथावस्थामै ग्रहण गर भनेर भन्न सक्ने स्थिति पनि हुँदैन। त्यस कारण त्यो उसको आफ्नो विशेषाधिकारको कुरा पनि हो। नयाँ जनमत अब त्यतिखेर फरक खालको कानुन ल्याउँ पनि भन्न सक्छ नि उसले, किन भन्दा अहिलेको जनमत र पछिको जनमत फरक पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि केही चाहिँ यसमा यो कानुन निर्माणको क्रममा केही विलम्ब चाहिँ हुनसक्छ।
अब यदि यो संसदका सबै सदस्यहरूले चाहिँ यसलाई स्वीकारेर बाँकी रहेका विधेयकहरू नयाँ बन्ने संसदले पारित गर्ने भन्ने अवस्थामा त्यो अवस्था रहन सक्छ या सक्दैन?
मैले संविधान र यो व्यवस्थापिका संसदको कार्यविधि मैले हेरेँ, त्यसमा मैले ठोस कुरा पाएको छैन। अब संविधानको कुरा हेर्ने हो भनेदेखि त अहिले सङ्क्रमणकालीन व्यवस्था बाहेक जुन अर्को नियमित व्यवस्था छ त्यो व्यवस्थामा चाहिँ एउटा अधिवेशनको विधेयक चाहिँ अर्को अधिवेशनमा जाने कुराहरू चाहिँ छ त्यसमा। तर चाहिँ संसद नै विघटन भयो भनेदेखि निष्क्रिय हुने भनेर लेखिएको छ संविधानमा।
ठिक।
र चाहिँ जुन अहिलेको यो रूपान्तरित संसदको कुरा छ यसमा संविधान सभाको क्रममा जुन त्यतिखेर संसदको भूमिका पनि थियो व्यवस्थापिका संसदको, ती चाहिँ सरेर यता चाहिँ आए होइन। तर अब यो अहिलेको यो रूपान्तरित संसद विघटन भइसकेपछि के हुने भनेर संविधानमा लेखेको छैन। त्यस कारणले यसलाई हामीले मूलत सिद्धान्तबाटै हेर्नु पर्यो। सिद्धान्त के हो भने नयाँ जुन जनमत छ, पछिल्लो जनमत जनादेश छ, त्यसले चाहिँ योभन्दा अगाडिको जनादेश र त्यो बमोजिमको विधेयकहरूलाई सिधै ग्रहण गर्नुपर्छ भन्ने अर्थ चाहिँ निस्किँदैन त्यसमा, सिद्धान्त त पनि।
ठिक छ। अब म हाम्रा सांसदहरूतर्फ फर्कन चाहन्छु। हामीसँग धनराज गुरुङ जो नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ, त्यसै गरी कृपाश्वर शेर्पा जो नेकपा एमालेका सांसद हुनुहुन्छ। मैले पहिला धनराजजीबाट सुरु गर्न चाहेँ। के छ अहिले संसदमा विधेयक पास गराउने जुन अब त लाइन लाग्नु पर्यो नि होइन? पहिला खुल्ला थियो, हामी महिना दिन लगाएर एउटा विधेयक पास गरिराखेको अवस्था थियो। अहिले संसदमा चाप कस्तो छ विधेयकको, कसरी छलफल हुने गरेको छ?
निश्चित रूपमा अहिले संसद चाहिँ नि यो निर्वाचनले गर्दा पनि तेस्रो चरणको निर्वाचन जुन स्थानीय तहको निर्वाचन 2 गते हुँदैछ, त्यसले गर्दाखेरि पनि केही संसद डिस्टर्बेन्स भइरहेको अवस्था रह्यो। अर्थात् अब चाहिँ नि लामै समय बिचमा हामीले संसद नरहेको अवस्था छ अहिले। एकैचोटि अब असोज 3 गते मात्रै संसद बस्दैछ। अब मताधिकारको कुरा र त्यसमा परिचालनको कुरामा चाहिँ नि विगतको दुईटा स्थानीय तहको निर्वाचनमा पनि दुई चरणको निर्वाचनमा पनि यसरी नै चाहिँ नि संसद चाहिँ नि संसद नचलाएको कारणले गर्दा अहिले चलाउनु पर्छ भन्ने त भएन, त्यही चाहिँ अभ्यास रह्यो। तर तथापि यतापट्टि चाहिँ तपाईँले अघि नै भूमिकामा भन्नुभयो चाहिँ गरेर कि अपरिहार्य चाहिँ नि विधेयकहरू पारित गर्नु छ संसदभित्र। प्राकृतिक स्रोत साधनको बाँडफाँड भन्ने विषय त यो गम्भीर विषय हो। यसलाई चाहिँ नि पछिल्लो संसदमा आइराख्ला भन्नुभन्दा अहिले हामीले जसरी स्थानीय तहको निर्वाचन अब 2 गतेबाट पूर्ण रूपमा पूर्णता पाउँछ स्थानीय तहले, त्यस्तै गरेर मङ्सिर 10 र मङ्सिर 21 गते हुने निर्वाचनले प्रदेश सभा र सङ्घीय संसद पनि तय गर्नेछ।
निर्वाचन।
ती तय भइसकेपछि त्यसलाई विलम्ब नगरिकन काम फटाफट गरेर अघि बढ्ने भने यो चाहिँ नि प्राकृतिक स्रोत साधनको बाँडफाँडका कुराहरूमा अब चाहिँ नि फेरि अन्यल भइरहन हुँदैन। संविधानले केही कुराहरू निर्दिष्ट गरेका छन् तर त्यसलाई चाहिँ नि व्याख्या गर्न आवश्यक छ। कति कुराहरू त स्पष्टै संविधानमै पनि हामीले उल्लेख गरेका छौँ कि कति चाहिँ नि प्रदेश र सङ्घीय को बिचमा चाहिँ बाझिएका छन्, संयुक्त अधिकार भोग गर्ने गरेर राखिएको छ, कोही चाहिँ नि प्रदेश र स्थानीय तहसँग संयुक्त अधिकारको रूपमा रहेको छ, कति चाहिँ तिनटै तहसँग पनि चाहिँ नि संयुक्त अधिकारको रूपमा रहेका छन्। यस्ता विषयहरू पनि म पनि व्याख्या गर्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो विषय, यस्ता विषयहरू जति छन् ती विषयहरू अति फास्ट ट्र्याकबाट भन्ने चलन छ हाम्रो यहाँ चाहिँ नि। संविधान जारी गर्दाखेरि हामी फास्ट ट्र्याक, फास्ट ट्र्याक धेरै प्रयोग गऱ्यौँ र कहिलेकाहीँ त्यस्तै पर्दाखेरि यो फास्ट ट्र्याक प्रयोग गर्ने चलन पनि छ। मलाई लाग्छ अब यो चाहिँ अपरिहार्य विधेयकहरू पनि यो फास्ट ट्र्याकबाटै राखेर चाहिँ नि अगाडि बढ्ला, मलाई त्यस्तो लाग्छ।
ठिक छ।
सभामुखको यो चाहिने तजबिजभित्र पर्छ फेरि यो चाहिने विधेयकहरू प्रस्तुत भइसकेको विधेयकहरू फास्ट ट्र्याकबाट लैजाने कुराहरू म उहाँको भित्र पर्छ फेरि। त्यस कारणले गर्दा मलाई लाग्छ त्यही अभ्यास त्यही छ हाम्रो यहाँ, त्यही अभ्यासमा जाला भन्ने मैले मेरो खालि एजुम्सन मात्रै हो।
ठिक छ। मैले कृपासुर दाजुसँग बुझ्न चाहेँ, के छ संसदको अब त दसैँ लाग्यो, तिहार आउँछ, निर्वाचनको माहौल छ, त्यसले पनि रोकिराखेको छ संसद बस्नका लागि। अब यति धेरै विधेयकहरू चाङ लागेर बसेका छन् जुन चाहिँ महत्त्वपूर्ण छन्, जसलाई जसरी पनि निर्क्योलमा पुर्याउनु पर्ने अवस्था छ।
धन्यवाद भन्न चाहन्छु मैले पहिला त। सर्वप्रथम त के छ भने यो सरकारले अघिल्लो समयहरूमा, बितेको समयहरूमा जुन रूपमा चाहिँ द्रुत गतिमा यो संविधान कार्यान्वयनको दिशामा बन्नुपर्ने विधेयकहरू ल्याउनु पर्दथ्यो, त्यो ल्याउनमा पनि केही ढिलाइ भएको र चाहिँ पछिल्लो चरणमा त्यसको विधि प्रक्रिया पुर्याउने क्रममा केही अब समितिमा छलफल बहस गर्नुपर्ने, अब त्यसमा चाहिँ अब विभिन्न दलका छौँ, विभिन्न किसिमका चाहिँ सांसदहरू हुनुहुन्छ, छुट्टै आस्थानिष्ठ भएका, उहाँहरूले आफ्नो आफ्नो धारणाअनुसार त्यसलाई संशोधन पनि राख्ने, त्यसलाई पनि छलफल गरेर टुङ्गाउनु पर्ने कुराले गर्दाखेरि केही ढिला भएको हो। र वास्तवमा भन्यो भने दिनमा एउटा दुईवटा चाहिँ अब कामहरू आउँछन्, अब बाँकी जुन रूपमा चाहिँ त्यो विधेयकहरू हामीलाई आवश्यक पर्ने र अघि नै भने स्थानीय तहलाई के भन्छ सञ्चालन गर्ने विधेयकदेखि लिएर तपाईँको यो प्रदेश तथा सङ्घ निर्वाचन सम्बन्धी विधेयकहरू ल्याउने जस्ता कुराहरूमा पनि निकै ढिलो भयो। लास्ट लास्ट आवरमा कम्तीमा बाटो चाहिँ खुलेको छ। यसै गरी बाटो खुलाउनेतर्फ हामी सांसदहरू जो हामीलाई विधायक पनि भनिन्छ, हामीले चाहिँ इमान्दारीपूर्वक यो कुनै पार्टी सार्टी क्षेत्र नभनिकन हामीले इमान्दारीपूर्वक यो चाहिँ संविधान कार्यान्वयनको दिशामा एउटा चाहिँ सकारात्मक रूपले अगाडि बढोस् भन्ने मनसायको साथ हामी धेरैले यसलाई चाहिँ सहज रूपमा लिएका छौँ। तर यति हुँदाहुँदै पनि के हुन्छ भने अब यो सबै ठुला दलका सबै नेताहरू बिचमा एउटा चाहिँ राय मसविरा भएर त्यसलाई आउँदाखेरि अलिक तपाईँले भने जस्तो फास्ट ट्र्याकमा लाने काममा चाहिँ अलिक सहज हुन्छ। तर अघि मैले सुरुमा पनि भने जुन गतिमा चाहिँ बन्नुपर्ने संविधान कार्यान्वयनको पाटोलाई साथ दिने खालको विधेयकहरू ल्याएर चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो, त्यो चाहिँ ढिला भएकै हो।
ठिक छ। अब तपाईँहरू दुईजनालाई मैले के सोध्न चाहेँ भने हामी यतिका लामो समयसम्म सामान्य बुँदामा छलफल गरिराख्यौँ, हुन त भित्रसम्म पुग्नु जरुरी हुन्छ। यद्यपि अब यो वर्षभरि नपढ्ने, स्कुलमा मात्र जाने र इक्जाम आएपछि रातारात दिनरात गरेर पढ्ने विद्यार्थी अल्छी विद्यार्थी हुन्छ नि, त्यहीको उपनाम मैले तपाईँहरूलाई दिएँ भने तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? मैले धनराज दाजुबाट सुरु गरेँ।
हेर्नुहोस् शिवजी, यो चाहिँ नि त खालि बाहिरबाट हेर्दा सांसदहरूमाथि दोषारोपण गर्नुभन्दा कुनै पनि विधेयक सरकारबाट आउने कुरा हो होइन, सरकारले प्रस्तुत गर्नुपर्छ। कति कुराहरू म उहाँले अघि नै भन्नुभयो झैँ गरेर कति कुरामा त अझै ठुला दलहरूको सहमति गरेर उतैबाट मिलाएर यता ल्याउने चलन पनि छ। त्यस कारणले गर्दाखेरि हामीले विधेयक प्रस्तुत भइसकेपछि त्यसमाथि छलफल गर्ने, त्यसपछि समितिमा पठाउनु अनि आवश्यकता देख्यौँ भने समितिमा पठाउने, समितिमा पठाउन आवश्यक देखेनौँ भने त्यहीँ पारित पनि गर्ने होइन, यावत कुराहरू। त्यसपछि जब प्रस्तुत भइसकेपछि त्यसपछि हाम्रो दायित्व र कर्तव्यभित्र आउँछ। नत्र चाहिँ कुन विधेयक सरकारले प्रस्तुत गर्छ गर्दैन भन्ने कुरो त हामीलाई थाहा हुँदैन। त्यो सांसद भन्दैमा ए विधेयक ल्याऊ ल्याऊ भनेर कराउने कुरो पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि आफ्नै यो भित्र यसमा नि आफ्नो कार्यविधि छ।
त्यो कार्यविधि बमोजिम सरकारले कुन विधेयक कसरी अगाडि बढाउँछ, त्यसपछि हामीले त्यसलाई कसरी लिएर जाने, हाम्रो चाहिँ नि क्षेत्राधिकारभित्र आइसकेपछि प्रस्तुत भइसकेपछि त्यसलाई हामीले लिएर जाने भन्ने कुरामा चाहिँ नि त मैले भनिसकेँ कुन विधि अपनाउने, त्यसपछिको कुरा बाँकी नै भइहाल्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि यो चाहिँ नि सांसदहरू अल्छी भए भनेर यो चाहिँ नि भन्दाखेरि त्यति उपयुक्त शब्द हो भन्ने मलाई लाग्दैन। किनभने विधेयकै कुनै विधेयक यदि प्रस्तुतै भइरहेको छैन भने त्यसमा अल्छी भए भन्न मिल्दैन भन्ने मलाई लाग्छ।
अब यो टाइम फ्रेम तोकिसकेपछि, जस्तै यति टाइम फ्रेम छ हामीसँग भन्ने भइसकेपछि त त्यो प्लानमा चल्न नसकेपछि त असफल भन्दा पनि गलत नहोला नि त, होइन?
मैले अघि नै पनि भने चाहिँ नि कति अत्यावश्यक विधेयकहरूलाई फास्ट ट्र्याकबाट पनि सहमति जुराएर फास्ट ट्र्याकबाट पनि अगाडि लैजाने पनि चलन छ होइन।
त्यो त अन्तिम रातमा पढ्ने।
त्यस कारणले गर्दाखेरि अन्तिम पनि कसरी भनौँ, यत्रो संविधान जारी गर्ने बेलामा त हामी फास्ट ट्र्याक फास्ट ट्र्याक भनेर चिच्यायौँ करायौँ, त्यही विधि अपनायौँ। कति कुराहरू यसरी पनि भइराखेको छ, तर त्यही नै ठिक हो पनि म भनिराखेको छुइनँ फेरि।
पक्कै पनि।
तथापि तपाईँले जुन चाहिने शब्दको तीर सांसदहरूप्रति लक्षित गरेर हान्नुभयो, त्यो तीर चाहिँ नि ठिक निशानामा आएको हो भन्ने मलाई लागेन के, यति मात्रै मैले भन्न खोजेँ।
कृपाश्री दाजु, तपाईँ के भन्नुहुन्छ? तपाईँ
स्वाभाविक रूपले के छ भने सांसदहरूको जिम्मेवारी सदनमा प्रस्तुत सरकारको बिजनेसमाथि चाँडोभन्दा चाँडो कसरी त्यसलाई निप्टारा गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ र संविधानले अङ्गीकार गरेको विषयवस्तुमाथि कानुनी तहबाटै व्यवस्थापन गर्नलाई कसरी चाहिँ सरकारले बिजनेस ल्याउँछ, यी सबै कुराहरूमा हामीले घनीभूत रूपमा अध्ययन गरेर बहस छलफल गरेर अब त्यहाँ हामी संशोधनकर्ताले आफ्नै ढङ्गले राख्छ, तर हामी चाहिँ सैद्धान्तिक रूपले मात्रै बहस गर्छौँ र अन्तिममा अब हामीले हुन्छ र हुन्नको आधारमा हामी त्यहाँ निर्णय गर्ने प्रचलनै छ। त्यसो हुँदाखेरि अघि हाम्रो माननीय गुरुङजीले भने जस्तो सरकारले ल्याउनु पर्यो बिजनेस र जसरी सांसदहरू निदाएर बस्छन्, घाम तापेर बस्छन् भन्ने ढङ्गले सोच्नु भएन कि सरकारले बिजनेस दिनु सक्नु पर्यो। सरकारले बिजनेस दियो त्यसमाथि टेकेर हामीले त्यसलाई आधार मानेर हामीले आफ्नो सकारात्मक सोचको साथ, हामी त अब उहाँ त सत्ता पक्षको गुरुङजी त, म त प्रतिपक्षको, हामीले पनि सरकारको कामलाई सकारात्मक साथ सहयोग दिने गरी हाम्रो चाहिँ दलको तर्फबाट र दलबाट प्रतिनिधित्व गर्ने मान्य साथीहरूबाट त्यो निर्वाह भइरहेको छ। र मुख्य कुरो सरकारले संविधानले देखेको र देखाएको बाटोलाई व्यवस्थापन गर्ने समयमै बिजनेस सदनमा ल्याउनुपर्छ।
ठिक छ। अब मैले फेरि तपाईँहरूलाई के सोध्न चाहेँ भने हामी संसदमा धेरै मुख्य विषयहरू बाँकी छन् हामीसँग। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, राष्ट्रिय सभाकै निर्वाचन भनौँ, स्थानीय तह शासन सञ्चालनको विधेयक जुन चाहिँ अब स्थानीय तहको चुनाव भएर स्थानीय तहमा जो अध्यक्ष उपाध्यक्षसँगै मेयर उपमेयरहरू छनौट भइसके, यो अवस्थामा हामी उनीहरूको शासन सञ्चालन सम्बन्धी विधेयक पास गर्नुभन्दा पनि कता कता हामी सांसदहरूलाई नै पूर्व पदाधिकारीको सूचीमा राखियोस् र सेवा सुविधाका विषयमा अलिक बढी छलफल भइराखेको छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यस विषयमा त मेरो चाहिने धारणा सायद मैले सार्वजनिक गरिसकेको छु कि चाहिँ नि यो गलत नै हो। हामीले चाहिँ नि केही वर्ष यही रूपमा जाँदाखेरि कर्मचारी र सुरक्षाकर्मीलाई दिँदै आएको पेन्सन पनि राज्यले दिन नसक्ने अवस्थामा पुग्छौँ हामी। लगभग यही क्रममा बढ्ने 2022-24तिर हामी पुग्दाखेरि यो मुलुकले पेन्सन दिनै नसक्ने अवस्थामा पुग्छ र राज्यको पैसा जति सबै पेन्सनमा जान्छ र पुँजीगत खर्चतिर एक रुपियाँ पनि रहँदैन। त्यो डेन्जरस जोन हामी देखिराखेका छौँ नजिकै भविष्यमा भने त्यसतर्फ ध्यानै नदिकन मै खाउँ मै लाउँ सुख सैल मौज मै गरौँ भन्ने ढङ्गबाट हामी जनप्रतिनिधि चल्नुहुन्न भन्ने मेरो त स्पष्ट दृष्टिकोण रहिआएको छ। जसै अहिले चाहिँ नि नाम त थाहा छैन मैले, तर केही साथीहरूले माननीयज्यूहरूले पूर्व सांसदहरूले चाहिँ नि पनि पेन्सन पाउनुपर्छ भनेर संशोधन दर्ता गर्नुभएको रहेछ होइन।
जसमा तपाईँहरूकै पार्टीबाट अलि धेरै चर्को ठुलो स्वर आइराखेको छ।
होइन, को को नामै तपाईँलाई थाहा भयो भनिदिनु होला, मलाई त नाम थाहा छैन कसले राखेको छ होइन।
राज्य व्यवस्था समितिमा जो हुनुहुन्छ तपाईँका साथीहरू, विशेष उहाँहरूबाट।
तर होइन, त्यो त्यसरी यो चाहिँ नि यो त तपाईँले नि सतही रूपमा नभन्नुहोस् न, राज्य समितिमा भएका पनि नाम त होला नि त, कसले संशोधन हालिरहेको छ, संशोधन हाल्नेको नामै हुन्छ नि त। जसरी चाहिँ नि यो केही माननीयहरूले पहिला 19 जना माननीय फलाना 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 भनेर नामै तोकिएको थियो नि त, नामै हुन्छ नि त, त्यो त संशोधनकर्ताको त नाम हुन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो पार्टी त्यो पार्टी म भन्न चाहन्न, तर जुनसुकै पार्टीले राखेको भए पनि त्यो संशोधन राखेको भने त्यो गलत हो भन्ने मेरो ठम्याइ छ। किन भन्दाखेरि हामी गरिब नेपाली जनताको प्रतिनिधि हौँ। गरिब नेपाली जनताको प्रतिनिधिले आफूलाई केन्द्रमा राखेर विधेयकहरू ऐन कानुनहरू बनाउने होइन, देश र जनतालाई केन्द्रमा राखेर कानुन नियमहरू बनाउनु पर्छ। यदि हामीले आफैलाई केन्द्रमा राखेर कानुन नियम बनाउन थाल्यौँ भने यो मुलुक चाहिँ नि असफल राष्ट्रतर्फ धकेलिँदै जान्छ र अन्ततोगत असफल नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले त के का लागि राजनीति गऱ्यौँ भन्दाखेरि देश र जनताका लागि हौँ र हाम्रो जीवन भनेको मुलुक र जनताप्रतिको समर्पण हो भन्ने कुरा बुझ्न सक्नुपर्छ। त्यही नबुझेर हो कि जस्तो लाग्छ। आचरणमा सदाचार हुनुपर्छ राजनीति गर्नेहरूको, तर यहाँ त नेपाली राजनीतिक नेताहरूको सबै दुराचार भ्रष्टाचार बाहेक म त केही देख्दै देख्दिनँ। आचरण नै शुद्ध छैन। जब मान्छेको आचरण शुद्ध हुँदैन भने त्यो मान्छेले समाजलाई राम्रो बाटो कसरी डोर्याउन सक्छ, कसरी बाटो पहिल्याउँछ र उसले कसरी त्यो बाटोमा आफू हिँड्छ र अरूलाई पनि हिँडाउन सक्छ, सक्दैन त। यही चाहिँ नि बिचमा यही चपेटामा नेपाल परिराखेको छ, त्यसैले हामी दुःख पाइराखेका छौँ। नेपाल दुःख पाउने देश त होइन नि त, असीम सम्भावना बोकेको देश हो। वास्तवमा संसारमा यस्तो राम्रो देश कहीँ पनि देख्दिनँ म त। तर पनि सबभन्दा चाहिँ नि नराम्रो रूपमा हामी किन गिजुल्टिएर बस्नु परेको छ भन्दाखेरि मलाई लाग्छ कि हामीहरू लोभी पापीहरूले यो देश चलायो। जोसुकै प्रधानमन्त्री भए पनि अहिलेको भन्नु, पहिलेको भन्नु, झन् पहिलेको भन्नुहोस्, संस्कार परिवर्तन भएन। हामीले व्यवस्था बदल्यौँ तर आफू बदलिन चाहेनौँ। हामी उही पुरानो प्रवृत्ति उही संस्कार बोकेर आयौँ। पञ्चायत फाल्यौँ तर पञ्चायतको चाहिने संस्कार प्रवृत्तिलाई जस्ताको तस्तै ठ्याक्कै लिएर आयौँ। जस्तै उदाहरणको लागि पञ्चायत हुँदाखेरि पञ्चायतको अन्ततिर चाहिने यो गाडी सुविधामा गाडी ल्याउने भयङ्कर चर्चामा आएको थियो। त्यही कारणले गर्दा सुविधा भोगी नेताहरूको विरुद्धमा भन्ने र भयङ्कर हामीले नै नारा लगाएको थियौँ होइन, यो सामन्ती शासकहरूको विरुद्धमा भनेर हामीले नारा लगायौँ। तर जब चाहिने प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र आयो, त्यसपछि सांसदहरूलाई सुविधामा गाडी होइन, भन्सार छुटमा गाडी दियो, त्यसले चाहिने विकृत विसङ्गति लिएर आयो। अर्को पनि म निवेदन गर्न चाहन्छु, कोही पनि नेता बाँकी छैन। मैले सर हेर्दाखेरि कोही पनि नेता बाँकी छैन 50,000देखि 75,000 लिएको। जब 2047 46 सालको जनआन्दोलन पश्चात बहुदल आयो, बहुदलीय व्यवस्था आयो, त्यसपछि राजनीतिक पीडितको नाममा हेर्नुहोस् जेल बसेको अथवा भूमिगत बसेको नाममा, राजनीतिक पीडितको नाममा धेरै मान्छेलाई चाहिने त्यतिखेर 15 करोड जति बाँडिएको छ, पैसै बाँडिएको छ राज्यले, 15 करोड बाँडिएको छ। अनि 15 करोड लिनेमा चाहिने कृष्णप्रसाद भट्टराईदेखि लिएर केपी ओलीसम्म सबै छन् भने यी नेताहरूबाट मैले आशा गरेको छुइनँ जसले चाहिने राजनीतिक पीडितको नाममा चाहिने आफ्नो तपस्याको चाहिने तपस्याको मूल्य पैसामा चाहिने लिन्छ भने ती नेताबाट मैले कुनै आशा गर्दिनँ। अझ कतिसम्म भने कि चाहिने हामी मुलुकको लागि भनेर भाषण गर्छौँ, तर चाहिँ नि खालि अभ्यासमा व्यवहारमा आफ्नो लागि देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो मुलुकमा लोभी पापीहरूको हालीमुहाली भएको कारणले गर्दाखेरि हामीले दुःख पाएका हौँ भन्ने मेरो ठम्याइ छ। यो तपाईँले जुन सोधिराख्नु भएको छ यो कुरामा पनि मेरो एकदमै असहमत छ। मैले त प्रश्न भन्दै आएको छु, यदि यसरी नै जान्छ भने म चाहिँ नि यसको अपोज गर्छु, संसदमै पनि अपोज गर्छु। किन भन्दाखेरि मेरो ब्रह्मले आत्माले यही देखाएको छ कि यो चाहिँ नि एकदमै गलत हुन्छ। चाहिँ नि हामी त अभिभावक हो नि त, जनताको अभिभावक हो नि नेता भने त। त्यसैले जनता चाहिँ आधा पेट खाएर बस्ने, जनता चाहिँ खोले खाएर बस्ने, जनता चाहिँ नि सिटामोल नपाएर मर्नुपर्ने ज्वरो आउँदाखेरि, अनि तिनकै नेताले पेन्सन लिएर बस्ने, त्यही हुन्छ। बाराक ओबामा अहिले कम्पनीमा काम गरिरहेछ। अब्दुल कलाम पूर्व राष्ट्रपति थिए उन भारतका, उनले चाहिँ नि कलेजहरूमा पढाउँथ्यो चाहिँ अवकाश प्राप्त भएपछि पनि। तर हामी गरिब नेपालका चाहिँ जनप्रतिनिधिले पेन्सन खाएर उपलखुट्टी लाएर बस्नुपर्छ भने के छ, कहाँ छ? हामी पनि कहीँ काम गरे भइहाल्यो नि। यदि सांसद भनेको सधैँको लागि पनि होइन, राजनीति एउटैले सधैँ गरिरहनुपर्छ भन्ने पनि होइन।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि यो पेन्सनको कुरा जुन छ यो चाहिँ एकदमै गलत हो। यो राज्यको पक्षमा छैन, जनताको पक्षमा छैन, केही मान्छेको लोभी पापीहरूको पक्षमा छ। त्यसैले यसको विरुद्धमा
ठिक छ। अब यो चाहिँ तपाईँकै पार्टीका सभापति रहनुभएका घरती जो सभापति हुनुहुन्छ उहाँकै टिममा रहेको ईश्वरीजीले विशेष आवाज उठाउनु भएको थियो यो दिनुपर्छ भन्ने विषयमा। चित्रबहादुरजी अहिले नलिउँ पछि लिउँ भन्ने पक्षमा हुनुहुन्थ्यो। नेमकिपाका जो सदस्य हुनुहुन्छ उहाँहरू चाहिँ होइन यो आवश्यक छैन भनिराख्नु भएको थियो। यो तपाईँकै पार्टीका सभापति रहेको राज्य व्यवस्था समिति अन्तर्गत छलफल भइराखेको थियो। यो 2-3 दिन अगाडि उहाँहरू धेरै लडिराख्नु भएको थियो यो विषयमा। यो विषयमा म कृपासुरजीसँग सोध्न चाहन्छु, तपाईँको विचार के हो यो विषयमा?
वास्तवमा जनप्रतिनिधिले पेन्सन खाने भने पेन्सन खाने भए ठाडै जागिरमा गयो भइगयो नि। त्यसो हुँदाखेरि जनताको हित र पक्षमा, राष्ट्र राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको पक्षमा, सामाजिक न्यायको पक्षमा, राष्ट्रिय आयको न्यायको वितरणको पक्षमा काम गर्छु भन्ने जिम्मेवारी बोधका साथ आम जनताको सामु वचनबद्ध रहेर चाहिँ प्रतिनिधि भइसकेपछि पेन्सनको कुरा उठाउने, अनेक सुविधाको कुरा उठाउने, त्यो पदीय दृष्टिकोणले पनि मर्यादाको दृष्टिकोणले पनि त्यो सुहाउने विषय भएन। त्यसो हुँदाखेरि मेरो चाहिँ अब म लामो भन्दिनँ, पेन्सन खानेले जागिर खाए भयो, होइन भने जनप्रतिनिधि भएर मुलुकको हित र पक्षमा, आम मुलुकवासीको हित र पक्षमा काम गर्छु भन्ने कसम खाएर आएको मान्छेले पेन्सनको कुरा उठाउनु स्वतः लज्जास्पद कुरा हो भन्ने मलाई लाग्छ।
ठिक।
र बिचमा काहीँ कोही कुरा मैले अर्को चाहिँ के सुने भने अब सयौँ वर्षमा एकचोटि हुन्छ, ऐतिहासिक कालखण्डमा एकचोटि हुन्छ संविधान सभा। संविधान सभाको सदस्य हुनुको नाताले, नेपाललाई संविधान दिएको नाताले एउटा सधैँको पहिचानको एउटा कुनै एउटा लोगो चाहिँ दिनुपर्छ यो संविधान लेख्ने संविधान सभाको सदस्यहरूलाई।
त्यसलाई आर्थिक रूपमा कन्भर्ट गर्नुहुन्छ भन्ने पक्षमा चाहिँ तपाईँ हुनुहुन्न।
होइन, एउटा पहिचानको एउटा आधार चाहिँ दिनुपर्छ र चाहिँ यसको केही मर्यादा राखिनुपर्छ। संसारमा अन्त पनि कहाँ कहाँको देशको उदाहरण दिएर अरू देशमा यस्तो रहेछ, हाम्रोमा यसो गर्दा कसो होला भन्ने ढङ्गको छलफल त केही साथीहरूमा चलेको मैले सुनेको हुँ। तर पेन्सनको कुरामा त मैले यी तपाईँले प्रश्न उठाए पछि मात्रै सुने, तर पेन्सन खाने भए जागिर खाए भयो।
ठिक हो। मैले ओम प्रकाशजीसँग सोध्न चाहेँ, यो अब कार्तिक 5 मा उम्मेदवारी दर्ता हुँदैछ प्रदेश र प्रतिनिधि सभाको, त्यस पछाडि अब संसद विघटन हुन्छ।
हजुर,
यदि यो विघटन भएको समयमा इनकेस यी विधेयकहरू पास हुन सकेनन्, पाएनन् भने त्यसको भोलिपल्टको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
अब त्यतिखेर सामान्यतया अब यो कामचलाउ सरकार हुन्छ, त्यसपछि संसद त रहँदैन नै, भइरहेको सरकार पनि कामचलाउ सरकारको अवस्थामा जान्छ। त्यतिखेर चाहिँ थुप्रै कामहरू रोकिन्छन्। वास्तवमा उसले त काम मात्रै चलाउने भन्ने हो। अब त्यो काम चलाउने भित्र के के पार्ने भन्ने कुराहरू हुन्छ। अब त्यसमा कतिपय विधेयकहरू अध्यादेशको रूपमा आउन सक्छन्, तर त्यो पनि मूलत त्यस्तो काम चलाउ सरकारले गर्ने त होइन। अनि बादलको फुकाउने आदेश पनि जारी हुन सक्छ राष्ट्रपतिबाट, त्यो पनि क्याबिनेटले सिफारिस गरेपछि हुने हो। तर मूलत ती कामहरू पनि कामचलाउ सरकारले गर्ने चाहिँ होइन। तर अब देशमा शासन प्रणाली नै पुरै बन्द अवरोध हुने भयो भनेदेखि त्यतिखेर केही न केही निकास चाहिँ निकाल्नुपर्ने हुन्छ। खालि हामीले कानुनका दफा मात्रै हेरेर हुँदैन कि देशलाई चाहिँ अगाडि बढाउनलाई केही न केही उपायहरू निकाल्नुपर्छ। तर उपाय भनेको यही दुईवटा मध्ये एउटाबाटै हुन्छ। आउनै पर्ने ऐनहरू आएनन् भने अध्यादेशबाट आउँछ। अरू कतिपय कुराहरू संविधानमा केही अवरोध आउला होइन, कतिपय अस्पष्टताहरू छन् संविधानमा पनि, त्यस्ता कुराहरू हुन सक्छन्, मतलब भइपरि आउने त्यस्ता कुराहरू अब बाधाको फुकाएर पनि गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ भोलि आउने संसदले फेरि त्यसलाई इन्डोर्स गर्छ, त्यसलाई अनुमोदन गर्छ।
बिचमा बिचमा निर्वाचनको समय भइहाल्यो, त्यो समयमा राजनैतिक दलहरू निर्वाचनमा व्यस्त हुन्छन्।
हजुर हजुर,
निर्वाचन पछाडि नयाँ बन्ने संसद र अहिले रहेको पुरानो संसदको कसको मत कहाँ कति रहन्छ भन्ने कुरा त अहिले यकिन भन्न सकिन्न। यद्यपि शक्ति फरक भयो भने त यिनीहरू दुईजना बिचको विवादले ठुलो रूप पनि लिन सक्छ नि, होइन? के देख्नुहुन्छ?
त्यो त सक्छ। त्यो जुन पछि आउने निर्वाचन पछि आउने संसदले त अगाडिको कुराहरू केही पनि मान्दैन पनि भन्न सक्छ, उसले उल्टाइदिन पनि सक्छ त्यो कुराहरू। तर अब उल्टाउँदाखेरि पनि कतिपय चाहिँ उल्टाउन आउने कुरा उल्टाउन त फेरि सक्दैन नि। किन सक्दैन भने अब त्यसलाई एउटा चाहिँ जनमतले पनि साथ दिन्न नि ती कुराहरू होइन। त्यस कारणले त्यो एउटा चाहिँ एउटा नियन्त्रण र सन्तुलनको अवस्था स्वतः आउँछ यो लोकतन्त्र भए हुनाले। त्यो कुराहरू भोलि जनताले पनि त्यसमा आफ्नो प्रतिक्रिया दिने भए हुनाले अथवा आगामी दिनमा आउने निर्वाचनको सम्बन्धमा पनि त्यसको मूल्याङ्कन भए हुनाले गर्नुपर्ने काम गर्यो कि नगर्नुपर्ने काम गर्यो, जनमतकै चाहिँ त्यो दम्बले जे पनि गर्न पाउने भन्ने चाहिँ होइन फेरि पनि।
ठिक।
हजुर,
अब यो अवस्था कस्तो आउला भन्ने विषयमा म उहाँहरूको पनि मत लिन चाहन्छु। इनकेस तपाईँहरूले यो विधेयक पास गर्न सक्नु भएन, यो संसदले चाहिँ विधेयकहरू पास गर्ने द्रुत गतिमा जाँदा जाँदै पनि नसकिने अवस्था देख्छु म यसो हेर्दाखेरि, यो बिचमा चाडपर्व परेकाले के देख्नुहुन्छ? यो मङ्सिर जुन कार्तिक 4 गते यो संसद विघटन भएपछि विधेयक पास भएन भने त्यो पछाडिको अवस्था कस्तो देख्नुहुन्छ?
पहिलो कुरो त शिवजी, एउटा कुरा के भन्दाखेरि कि यो चाडपर्व परेको कारणले गर्दा अब चाहिँ नि क्युमा रहेका विधेयकहरू पारित हुन सक्दैनन् कि भन्ने आशंका पहिल्यै हामी आशंका नगरिहालौँ। किन भन्दाखेरि हामीलाई व्हिप पनि आइसकेको छ, 3 गतेको लागि विधेयकहरू पारित गर्नुपर्ने हुँदा अनिवार्य उपस्थित हुनु भनेर व्हिप जारी भइसकेको छ।
ठिक ठिक।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि समितिहरूमा व्यापक छलफल भइरहेछ। ती विधेयकहरू अब चाहिँ नि 3 गते पारित हुने भनेर व्हिप आइसक्या, सूचना आइसकेको कारणले गर्दा आशा गरौँ 3 गते नभए 4 गतेसम्म 5 गतेसम्म यो पारित नै होला भन्ने मलाई लाग्छ। अब त्यो पारित भइसकेपछि त त्यो त भएन भने भन्ने कुरै भएन, यो चाहिँ नि हाइपोथेटिकल हुन्छ। त्यसपछि त भएन भने के हुन्छ भन्ने कुरा मात्र अब जाऊँ, अब एकछिन फेरि होइन, हाइपोथेटिकलै सही तर जाउँ।
ठिक ठिक।
अब भएन त एकछिन मानौँ भएन भने त स्थानीय तह चुनाव गरियो अनि त्यसै घाम तापेर बस्छ भन्ने भन्दा केही हुँदैन हामीसँग। स्थानीय तहका प्रतिनिधिहरूले परिचालित हुन पाउँदैनन्, मुख्य गरेर उनीहरू जुन ढङ्गबाट काम गर्ने हो त्यो काम गर्नको लागि बाटो खुल्दैन, नम्बर 1। अर्को चाहिँ अधिकारकै बाँडफाँड हुँदैन। अधिकार कुन अधिकार मैले प्रयोग गर्ने, कुन अधिकार प्रदेशले प्रयोग गर्ने हो थाहै नहुने भएपछि अथवा त्यसलाई सुव्याख्या नगरिदिएपछि अथवा त्यसलाई निर्क्योल नगरिदिएपछि कुनै त संयुक्त रूपमा यो यति चाहिँ तिमीले यसरी तिमीले उठाएपछि यति चाहिँ प्रदेशमा पठाऊ, यति केन्द्रमा पठाऊ भन्नुपर्ने पनि हुन्छ नि त। त्यस कारणले गर्दा यी विषयहरूलाई निर्क्योल गर्नै पर्ने अवस्था छ। निर्क्योल भएन भने यी विषयहरूले राज्यलाई निकै प्रभावित पार्छ। किन भन्दाखेरि अब चाहिँ नि कर उठाउने भन्ने कुरा जस्तै मानौँ कर विभिन्न विभिन्न विधामा कर उठाइन्छ नि, एउटै कर विधामा त कर उठ्ने हुन्न, विभिन्न विधामा कर उठ्ने हुँदाखेरि ती करहरूलाई लक्षित गरेर कति कुराहरू चाहिँ नि संयुक्त छन् भने त्यसमा चाहिँ नि अब कर उठाउँदाखेरि प्रदेशले नै कर उठाउने, स्थानीय तहले नै कर उठाउने, डबल कर एउटै व्यक्तिलाई लगाउन पाइँदैन फेरि। त्यसले गर्दाखेरि स्थानीय तहले कर उठाइसकेपछि त्यो कति प्रतिशत स्थानीय तहमा राख्ने र कति प्रतिशत प्रदेश र केन्द्रमा पठाउने त्यो नै त हामीले तय गरेर पठाइदिएन भने त अनि त्यसपछि त अन्यल सुरु हुन्छ। त्यसले राज्य सञ्चालनमा प्रभाव पार्न आउँछ। फेरि समग्रमा यसले राज्य सञ्चालनलाई पनि प्रभावित गर्छ, नकारात्मक प्रभाव पर्छ, जसले गर्दा अन्यल त मुलुक फेरि जान सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यी विषयहरू आउन नदिनका लागि पनि कार्तिक 4 गते भन्दा पछि अगाडि भएन भने भन्ने चाहिँ नि आशंकालाई मेटाउनै पर्ने अवस्था म देख्छु।
इनकेस
कति कति चाहिँ नि विधेयकहरू यस्ता छन् जुन आशंका मेटाउनै पर्ने र
साँच्चीकै हामी जनता धेरै खुसी हुन्छौँ त्यो समयमै सकियो भने। तर हामीलाई के डर छ भने संविधान सभाको निर्वाचन त एकपटक थोरै विषय बाँकी रहेर फेरि भयो भने हामी कता कता त्यो अप्सन चाहिँ राख्छौँ, किनभने यति धेरै खर्च गरेर संविधान सभा एक निर्वाचन भयो अनि त्यति धेरै मेहनत गरेर समय बढाई बढाई त्यो सम्पन्न हुन सकेन भन्ने केसमा म
यहाँनिर मैले जोड्नै पर्ने हुन्छ। किन भन्दाखेरि यो चाहिँ नि संविधानले निर्दिष्ट गरेका कुराहरूलाई व्यवस्थापन गर्ने, ऐन कानुन बनाउने, नियम बनाइदिने मात्रै कुरा, ऐन कानुन बनाउने मात्रै कुरा रह्यो। त्यतिखेर त संविधानै कस्तो बनाउने भन्नेमा गिजल्टो थियो नि त, होइन? आफ्नो विचार, आफ्नो विचारधारा, सिद्धान्त, नीति लिएर हिँडेकाहरू एक ठाउँमा बसेर संविधान बनाउँदाखेरि निश्चित रूपमा चाहिने संविधान भनेको शक्तिहरूको, राजनीतिक शक्तिहरूको बिचको सन्तुलन र राजनीतिक शक्तिहरू बिचको समझदारी नै हो, सम्झौता हो, होइन? त्यही सम्झौताबाट संविधान निस्कने हो। कुनै पनि बेला कुनै पनि मुलुकमा, त्यहीँ हामी पनि पुगेका हौँ।
ठिक हो।
त्यस कारणले गर्दा त्यो अर्को अवस्था थियो त्यतिखेरको। मैले भन्न यति मात्र खोजेँ कि यसरी नजोडिदिउँ कि संविधानसँगै या अहिलेको विधेयकहरूलाई पनि जोड दिँदाखेरि अलि अप्रासङ्गिक हुन्छ कि भनेर मैले भन्न मात्र खोजेँ।
होइन, झकझक्याउँदा अलि चाँडो हुन्छ कि भन्ने पनि हाम्रो बुझाइ हुनसक्छ।
तर यहाँहरूको झकझक्याइको लागि धन्यवादै दिन्छु।
ठिक छ। अब तपाईँ के देख्नुहुन्छ कृपासुरजी, यो कार्तिक 5 गते पछाडिको अवस्था कस्तो रहन्छ होला?
धेरै कुरा हाम्रो मान्य गुरुङजीले भनिसक्नुभयो। वास्तवमा कार्तिक 5 गते पछाडिको अवस्थालाई मध्यनजर गरेर यो अबको उसमा चाहिँ नि जति पनि ऐनहरू विधेयकहरू छन् सदनमा विचाराधीन छन्, ती विचाराधीन विधेयकहरूलाई चाहिँ क्लियर गरेर जानुको विकल्प छैन, नम्बर 1। इनकेस भएन भने के गर्ने त, पछिको अवस्था के शून्यको अवस्था रहने हो भन्ने पाटोबाट सोच्ने सरकारले अध्यादेशद्वारा त्यसको अघि नै उहाँ हाम्रो अधिवक्ताजीले भने जस्तो चाहिँ नि बादलको फोको गरेर त्यसलाई ल्याउन सकिन्छ र अर्को गठन भएको संसदमा त्यो पेस हुन्छ, त्यो हुबहु पास हुन पनि सक्छ, त्यसलाई परिमार्जन गरेर पास हुन पनि सक्छ र विधेयकको रूप त्यसले धारण गर्छ। र यसरी चल्ने चाहिँ हाम्रो परम्परागत अब संस्कारै छ, त्यो व्यवस्थै छ त्यो। त्यसो हुँदाखेरि हामीले के हुन्छ भनेर आत्तिने भन्दा पनि यसलाई कसरी चाँडोभन्दा चाँडो निपटारा गर्न सकिन्छ, कसरी यो देशको जिम्मेवार राजनीतिक दललाई अलिकति जिम्मेवार बनाउन सकिन्छ, सरकारलाई कसरी जिम्मेवार बनाएर चाँडोभन्दा चाँडो विधेयकहरू प्रस्तुत गर्न लगाउन सकिन्छ र संसदले त्यसलाई कतिभन्दा चाँडोभन्दा चाँडो स्वीकारेर त्यसलाई के भन्छ जनताको सामु ल्याउने, बादल फुकाउने, स्थानीय तह निकाय सञ्चालन गर्नेदेखि लिएर संवैधानिक प्रावधान अनुसार अधिकारको बाँडफाँडको विषयवस्तुहरूलाई कसरी पछि विवाद नआउने गरी सुरुमै विधिद्वारै त्यसको निरूपण गर्ने पाटोबाट सोच्न सकिन्छ। यो ढङ्गले आउँदाखेरि चाहिँ राम्रो हुन्छ होला। र जहाँसम्म लाग्छ यो देशका जिम्मेवारी राजनीतिक शक्ति जसले मुलुकलाई आमूल परिवर्तनको दिशामा काम गर्छु, नेपाली जनतालाई गरिखाने नागरिकको रूपमा स्थापित गर्छु, नेपाली हुनुको गौरवको अनुभूति दिलाउँछु भन्ने ढङ्गले 70 वर्षदेखि एडभोकेसी गर्दै आएको पार्टीले यो मुखमा आएर त्यति कन्जुसाइ गर्छ होला भन्ने चाहिँ मलाई बिल्कुलै विश्वास लाग्दैन।
ठिक छ। मैले ओम प्रकाशजीसँग सोध्न चाहेँ, के छ यो इनकेस यो हतारमा सकिन्छ भनेर उहाँहरूले भनिरहँदाखेरि हतारमा गर्दाखेरि धेरै त्रुटिहरू रहन सक्छन्, त्यो त्रुटि सच्याउने आधारहरू चाहिँ के के हुन सक्छन् यो पछाडि?
अब यसमा केही चाहिँ गर्नै पर्ने विधेयकहरूलाई प्राथमिकतामा राख्नु पर्यो होइन, जसको भोलि चाहिँ अध्यादेशबाट आउँदाखेरि पनि धेरै ठुलो आलोचना हुनसक्छ, जनताले राम्रो नमान्न सक्छन्, अथवा भोलि अदालतमा जाने कानुनी झमेलाहरू पनि आउन सक्छ नि।
पर्यो। एक्ज्याक्टली।
त्यस कारण ती कुराहरूलाई विचार गरेर यसलाई प्राथमिकतामा राख्नु पर्यो केही विधेयकहरूलाई, तिनीहरूलाई राम्रैसँग छलफल गरेर जति छ यो समयभित्र पनि सांसदहरू र अरू विज्ञहरू सबै मिलेर चाहिँ छलफल गरेर यसलाई अगाडि बढाउनु नै बेस हुन्छ भन्ने लाग्छ मलाई त्यो सम्बन्धमा। खास गरेर त्यही नै हो। अहिले अब मलाई यस्ता कुरामा त्यति धेरै चिन्ता लाग्दैन हेर्नुहोस् होइन। मुख्य कुरा भनेको यो देशमा यस्तै समस्याको बिचबाट चाहिँ जुन अनुचित फाइदाहरू लिने कुरा छ, समस्या आयो भने कोही कोही मान्छेहरू कुनै कुनै स्वार्थ समूहहरू खुसी हुने जुन छ हाम्रोमा, त्यो नै डरलाग्दो कुरा हो। मुख्य कुरा भनेको नेपालमा सुशासन हो होइन, भ्रष्टाचारको चाहिँ निर्मूल हुनु पर्यो, सुशासन हुनु पर्यो र पद्धति मानिदिनु पर्यो। जे जस्तो परिस्थिति आए पनि एउटा त्यहाँभित्र पनि एउटा पद्धति बन्छ नि, त्यो पद्धति मानिदिनु पर्यो भन्ने कुरा नै हो। त्यस कारणले मलाई चाहिँ त्यत्रो ठुलो चिन्ता चाहिँ लागेको छैन यसमा।
भनेको यो त्रुटि सच्याउने अवस्था चाहिँ त्योभन्दा पछाडि रहन सक्छ यदि
हजुर, एकदम होइन, गुड फेथमा गर्ने कुराहरू छ होइन, अहिले प्राथमिकतामा राखेर जति काम गर्न सक्नुहुन्छ गर्ने, यी त गर्नै पर्यो। जस्तो निर्वाचनसँग सम्बन्धित कुराहरू त गर्नै पर्यो, स्थानीय तहको चाहिँ त्यसको कार्य सञ्चालन सम्बन्धी ऐन त गर्नै पर्यो।
गर्नै पर्यो।
कतिपय अब संवैधानिक आयोगहरू पनि अगाडिदेखि नै चाँडै नै क्रियाशील भइदिए भए धेरै कुराहरू राम्रो हुन्थ्यो। जस्तो यो प्राकृतिक स्रोत र यो चाहिँ वित्त सम्बन्धी आयोग होइन, अब यसको कुराहरू, अरू पनि संवैधानिक आयोगहरू छन्, तीसँग सम्बन्धित विधेयकहरू छन्। अब कतिपय चाहिँ अब यो चिकित्सा शिक्षासँग सम्बन्धित डाक्टर गोविन्द केसीको अनसनको मुद्दा बनेको चिकित्सा शिक्षा ऐन पनि छ। तर चाहिँ यिनीहरूलाई प्राथमिकतामा राखेर गर्नुपर्छ र जुन प्राथमिकतामा पर्छन् तिनीहरूमा सक्दो राम्रो नै छलफल हुनुपर्छ भन्ने लाग्छ मलाई।
ठिक छ, हामी यो विषयमा फेरि कुराकानी गर्नेछौँ। अहिले छोटो विश्रामको समय भएको छ। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विशेषतः विघटनको सङ्घारमा संसद र पारित गर्न विषयमा छलफल गरिराखेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका सांसद धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका सांसद कृपासुर शेर्पा, त्यसै गरी अधिवक्ता तथा राजनैतिक विश्लेषक ओम प्रकाश अर्याल हुनुहुन्छ। उहाँसँग हामीले अहिलेसम्म धेरै विषयमा छलफल गऱ्यौँ, धेरै मुद्दाहरू अझै छलफल गर्न बाँकी छन्। यो छलफलको क्रमलाई हामी फेरि जोड्नेछौँ, तर यो विश्रामपछि। दर्शकबिन, यो विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आजको सन्दर्भमा हामी विशेषतः विघटनको सङ्घारमा रहेको संसद र पारित गर्न बाँकी विधेयकहरूको विषयमा विशेष छलफल गरिरहेका छौँ। छलफलका क्रममा हामीसँग नेपाली कङ्ग्रेसका सांसद धनराज गुरुङ, नेकपा एमालेका सांसद कृपासुर शेर्पा, त्यसै गरी अधिवक्ता तथा राजनैतिक विश्लेषक ओम प्रकाश अर्याल हुनुहुन्छ। तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अब मैले फेरि हाम्रो संसदज्यूहरूलाई थोरै थोरै सोध्न चाहेँ, यो छिटो छिटो गर्दाखेरि कतै न कतै त्रुटिहरू त धेरै रहन्छन् होला नि होइन? त्रुटिका विषयमा के भन्नुहुन्छ तपाईँहरू?
निश्चित रूपमा कहिलेकाहीँ त्रुटि पनि हुन्छ, मान्छेले काम गर्दा त्रुटि हुन्छ, तर त्रुटि हुन्छ भनेर त्यसलाई चाहिँ नि लापरवाहीपन होइन कि गम्भीरता साथ हेर्नुपर्छ। त्रुटि हुन्छ भनिसकेपछि गम्भीरता साथ हेर्नुपर्छ।
हो, पक्कै पनि
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि भलै यो यी विषयहरू जुन अहिले आइराखेका छन् विधेयकहरू, ती विषयमा चाहिँ नि समितिहरूमा व्यापक छलफल नै भइराखेका छ।
भइरहेको छ।
त्यति धेरै छलफल भएर आउने भएपछि कमी कमजोरीहरूलाई हटाउने मौका पनि मिल्छ, अवसर पनि हो यो। वास्तवमा बढी छलफल हुनु एउटा अवसर पनि हो। तर चाहिँ नि भित्र गइसकेपछि फास्ट ट्र्याकमा लान खोज्दाखेरि कहिलेकाहीँ चाहिँ नि अरू सांसदहरू माननीयज्यूहरूले चाहिँ नि यसो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त कति कुरामा त, त्यसमा कहीँ कतै चाहिँ नि बाँकी रहन पनि सक्छ। तथापि व्यापक छलफल समितिमा हुने हुँदाखेरि, किनभने एकपल्ट आएर फेरि जाने हो नि त समितिमा, त्यस कारणले गर्दाखेरि समितिमै, जस्तै समितिमै नभए साथीहरूले पनि समितिमा गएर आफ्नो आमन्त्रित रूपमा गएर निवेदन राखेर गएर आफ्नो भिजन, आफ्नो दृष्टिकोण राख्न पाउँछन्। त्यो छुट दिएको छ, त्यो सुविधा छुट भन्दा नि सुविधा दिएको छ संसदले, होइन। त्यसो भएपछि त्यति धेरै व्यापक छलफलबाट आउँदाखेरि खालि यो त पारित गर्ने बेलामा मात्रै फास्ट ट्र्याक प्रयोग हुने हो, नत्र त चाहिँ नि छलफल त राम्रै हुन्छ, घनीभूत छलफल नै हुन्छ।
ठिक छ, त्यही त। यद्यपि यो एउटा समितिले गरेको छलफल र होल हाउसले गरेको छलफलमा फरक होला। तपाईँको त्रुटि सम्बन्धी सम्भावनाका विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो छ, स्वाभाविक रूपले चाहिँ नि काम गर्दै जाँदा ह्युमन इररहरू हुनसक्छ र तर त्यो गम्भीर किसिमको त्रुटिहरू कदापि हुन सक्दैन, किनभने त्यसको कुन उद्देश्यका साथ त्यो विधेयक ल्याएको, त्यसको प्रस्तावना हुन्छ नि, केलाई व्यवस्थापन गरेर ल्याएको, त्यो प्रस्तावना भनेको प्रस्तावनाको थेमभन्दा विपरीत रहेछ भने त्यो त्यस्तो प्रावधानहरू परेछ भने त्यो संशोधनद्वारा त्यसलाई व्यवस्थापन गर्न सकिन्छ र त्यसले खासै त्यसको तात्विक असर पनि गर्दैन। तर पनि के छ भने तपाईँले भनेको त्रुटिरहित ढङ्गले ल्याउनलाई अलिकति छिटो हुँदाखेरि, छिटो फास्ट ट्र्याकबाट ल्याउँदाखेरि चाहिँ त्रुटिहरू धेरै हुन्छन्, पछि त्यसलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ भन्ने ढङ्गको चिन्ता हो भने त्यो यहाँको चिन्ता स्वाभाविकै हो। होइन भने त्यति साह्रो गम्भीर त्रुटि हुने गरेको अवस्थाबाट आउँदैन, किनभने त्यो अघि नै मान्य धनराजजीले पनि भनिसक्नुभयो कि त्यो विषयगत समितिमा त गम्भीर छलफल हुन्छ, छलफल भइसकेपछि त्यसलाई परिमार्जन समितिको प्रतिवेदनसहित आउने हुँदा त्यसमा पनि आइसकेपछि पनि धेरै छलफलद्वारा मात्रै त्यो गरिने हुँदाखेरि यो ढङ्गको चाहिँ शङ्का नगर्न म चाहिँ आग्रह गर्छु।
बृहत छलफल हुन्छ। ठिक छ, मैले यता ओम प्रकाशजीबाटमा जान चाहेँ। यो इनकेस यो विधेयकहरू पास भए र त्यो विधेयक पास भइसकेपछि पनि त्यसमा बिचमा केही त्रुटिहरू रह्यो भने त्यो अर्को संसदले सच्याउन सक्ने अवस्थाका विषयमा के छ यसको कानुनी प्रक्रिया?
अब संविधानसँग बाझिने गरी नै आयो भनेदेखि त्यस्तो विषयलाई सर्वोच्च अदालतमा पनि चुनौती दिन सक्छ कुनै पनि नेपाली नागरिकले, त्यहाँको संवैधानिक इजलासले त्यसमा बोल्छ। अर्को भनेको त अर्को संसदमा फेरि सरकारले अथवा चाहिँ निजी विधेयकको रूपमा पनि कतिपय कुराहरू लान सकिन्छ, त्यो संशोधन प्रस्ताव लानुपर्ने हुन्छ र संशोधनको प्रक्रियाबाट मात्रै त्यो सचिन सक्ने हुन्छ। त्यस कारणले अब यो भनेको त अब यो ह्युमन इररको हिसाबले यसलाई धेरै ठुलो हामीले विषय बनाउनु पर्दैन।
पर्दैन।
खालि कहिलेकाहीँ के हुन्छ भने यस्तो हतारको मौका छोपेर स्वार्थ समूहले खेल्ने अथवा कुनै चाहिँ शक्ति केन्द्रहरूले खेल्ने, अदृश्य, खास गरेर नेपालमा अदृश्य रूपमा पनि शक्ति केन्द्रहरू खेल्छन् भन्ने छ। हो, यस्तो कुराबाट जोगिनुपर्छ। अरू चाहिँ ह्युमन इररको सम्बन्धमा धेरै ठुलो चिन्ता लिनु पर्दैन। नियत राम्रो राखेर गरेको काममा त्रुटि हुँदाखेरि अब हुन पनि वास्तवमा ट्रायल र एरर नै हो नि। खास हामीलाई सिकाउने भनेको र दिगो हुने भनेको ट्रायल र एररको बाटोबाट अगाडि बढ्यौँ भने हामी धेरै चेत्छौँ भन्ने लाग्छ। त्यसकारण मलाई त्यसमा धेरै चिन्ता छैन।
ठिक छ। कृपासुरजी, यो समयमा यो स्वार्थ समूहले खेल्ने सम्भावनाका विषयमा तपाईँ के भन्नुहुन्छ?
वास्तवमा बेला बेलाको बहस, छलफल, आलोचना, टिप्पणी जस्ता विषयवस्तुहरूमा तपाईँहरू जस्तै मिडियाकर्मीहरूले नै यहाँ त्यो भयो त्यहाँ त्यो भयो भन्ने ढङ्गले आउँदाखेरि हामीलाई पनि साँच्चै गम्भीर किसिमले चाहिँ यो इन्ट्रेस्ट समूहहरूको खेल छ कि देशी विदेशी शक्तिहरूको इन्ट्रेस्टमा पो यो आइरहेको छ कि हाम्रो नेतृत्व त्यस्तोमा चुकेको छ कि भन्ने ढङ्गको कहिलेकाहीँ चिन्ता पनि लाग्छ। त्यो विषयमा चासो राखेर हेर्दाखेरि केही त्यस्ता घटना परिघटनाहरू ले चाहिँ काम गरेको कुराहरू नेतृत्व पङ्क्तिबाट पनि आउने हुँदाखेरि त्यो किसिमको हाम्रो नेसनल इन्ट्रेस्टमा असर गर्ने खालको, नेपाली बिचको सद्भाव, सहिष्णुता, मित्रता, एकतालाई स्खलन गर्ने खालको, राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनतालाई चाहिँ तहस नहस बनाउने खालको, और हाम्रो सार्वभौमिकतामा आँच आउने खालको होइन, हाम्रो सामाजिक न्यायको व्यवस्थापनमा कहीँ तलमाथि हुने खालको अवस्था रहेछ भने एउटा नेपाली हुनुको नाताले, त्यसमा पनि जिम्मेवार सांसद हुनुको नाताले हामी त्यो बहस छलफलद्वारा त्यसलाई निप्टारा गर्ने, त्यसलाई व्यवस्थापन गर्ने पाटोमा जिम्मेवार ढङ्गले लाग्छौँ। यस्ता नआउने होइनन्, तर आउन सक्छन्, तर हामीले कसरी दोष लाउने त? त्यो अदृश्य शक्ति स्वतः आएर त्यहाँ संसदमा बहस गरेर त आउँदैन। त्यो ऐन कानुनको ड्राफ्ट पनि ती अदृश्य शक्तिवालाहरूले गर्दैनन्, देशी विदेशी शक्तिहरूले पनि त्यहाँ गर्दैनन्। तर हाम्रै मान्छेहरू काहीँ कतै पेरोलमा बसेको कारण, कसैको पेरोलमा बसेको कारण यदि त्यस्तो भएको छ भने त संसदमा व्यापक रूपमा बहस छलफल हुन्छ र त्यस्ता राष्ट्र राष्ट्रियतालाई असर गर्ने खालको, नेपालीहरूको नागरिक जीवनमा तलमाथि हुने खालको विषयवस्तुहरू छ भने त गम्भीर बहस छलफल त्यसलाई निप्टारा हुन्छ र भन्ने गरिन्छ कि अदृश्य शक्तिहरू, गिरोहहरू, विदेशी शक्तिहरू पनि यसमा लागेको, उनीहरूको चलखेल, उनीहरूको इन्ट्रेस्टमा काहीँ कतै नेपाललाई चाहिँ एउटा चाहिँ खेल मैदानको रूपमा प्रयोग गर्न लागेको विषयवस्तु जस्तो कुराहरू आउने गर्छन्। तर त्यस्तो आउन नदिन तपाईँ हामी सचेत नेपालीले, सच्चा नागरिक हैसियतले, इमान्दार नागरिक हैसियतले, निष्ठावान देशभक्ति पूर्ण चाहिँ आन्दोलनमा चाहिँ एउटा कार्यकर्ता भएर आएको नाताले यस्ता कुराहरू हुन दिनेतर्फ हामी चाहिँ कहिले पनि कदापि नचुक्ने गरी हामी लाग्नेछौँ र त्यो खालको सधैँ शङ्का गर्नु पनि राम्रो हुन्न भन्ने लाग्छ।
धनराजजी के भन्नुहुन्छ यो विषयमा?
म त्यहाँ थपेँ, आफ्नो थैली बलियो बान्ने, अरू कसैले दोष नलाउने। हामी राम्रो काम गरौँ, अरूलाई यो त्यो ढङ्गले दोष दिनेतर्फ हामी नलाग्दा राम्रो हुन्छ।
शिवजी, यस विषयमा के छ भन्दाखेरि कि चाहिँ नि हामी जनप्रतिनिधिहरूले पहिलो कुरो त आफै ठिक ठाउँमा उभिनुपर्छ भन्ने मलाई लाग्छ। कति ठाउँमा अहिले म देखिराखेको छु कि चाहिँ नि ब्याङ्कर्सहरू नै कति चाहिँ नि ब्याङ्कर्सहरू पनि अहिले त सांसद छन्। हेर्नुहोस् है, यो हामीले प्रश्न भन्नुपर्छ कि यस्तो कुराहरू चाहिँ नि मायाज्यूले अलिकता सैद्धान्तिक कुरो मात्र भन्नुभयो होइन, यो कुरालाई हामीले ठ्याक्कै राखिदिइहाल्नुपर्छ यस्तो विषयमा।
आफूभित्र
जस्तै ब्याङ्कर्सहरू पनि अहिले सांसद छन्, अनि त्यो ब्याङ्क सम्बन्धी जुन ऐन यस त्यहाँनिर उहाँहरूकै हालिमुली चल्ने त्यो समितिमा भनेपछि त यो त राम्रो भएन नि देशका लागि, मुलुकको लागि त।
छन् बाफिया। भएन, हो हो, पक्कै पनि।
अनि ठेकेदारहरू पनि, ठेक्कापट्टा गर्ने मित्रहरू पनि माननीय हुनुहुन्छ अहिले। उहाँहरू सार्वजनिक खरिद ऐन पास गर्ने ठाउँमा छलफल गर्ने समिति उहाँहरूकै हालिमुहाली हेर्नुहोस् त। अनि कति सांसदहरूको स्कुल कलेज मेडिकल कलेजहरू छन्, एनजिओहरू छन्, उहाँहरू शिक्षा विधेयक छलफल गर्ने ठाउँ उहाँहरूकै हलिमुहाली देखिन्छ।
एनजिओहरू
यसले त अदृश्य शक्ति भनिरहनै परेन। मानवज्यूले जुन अदृश्य शक्ति भन्नुभयो यो त दृश्यगत ढङ्गबाटै आयो बाबा।
हो हो, स्पष्ट देखिराखेको छ।
यो त यो यस्तो चाहिँ नि यो जुन ढङ्गको अहिले हामीले देखिरहेछौँ दृश्यमा, यो त योभन्दा खराब स्थिति के हुन सक्छ मुलुकको लागि, देशका लागि, जनताका लागि? योभन्दा खराब स्थिति त म देख्दिनँ त। जब interest of conflict चाहिँ हुन्छ, त्यहाँ त स्वयं नैतिक ढङ्गबाट मेरो चाहिँ यस्तो छ, त्यसैले म यसमा भाग लिन्न है, यो विषयमा मैले भाग लिन्न भनेर पन्छनु पर्ने ठाउँमा झन् सबभन्दा घोक्रो फुलाई फुलाई होइन, सबभन्दा ठुलो चर्को स्वरले यो हुनै पर्छ, यो हुन हुन्न भनेर उहाँहरू नै चाहिने बहसमा उत्रिरहनुहुन्छ। यसले त चाहिने कतै हामी यस्तो झुन्ड झुन्डमा परिणत भइसक्यौँ कि सांसदहरू नै कि आफ्नो इन्ट्रेस्टको लागि मात्रै चाहिँ नि छिनाझप्टीमा लागिरहेछौँ।
हो हो
विधेयकहरू बनाउँदै ऐन कानुन बनाउने ठाउँमा त त्यो त एकदम नराम्रो पक्ष हो भन्ने मलाई लाग्छ।
हो हो ठिक।
त्यस कारणले गर्दाखेरि यस्तो भएपछि त अरूले त खेल्नै भयो नि, अरू मानेज्यूले भन्नुभएको चाहिँ गरेर अरू शक्तिले त झन् खेल्ने ठाउँ पाउने भयो। त्यसो भएको कारणले गर्दाखेरि अदृश्य शक्ति होइन, यहाँ त देखा देखा होइन, हाम्रै आँखा अगाडि भइराखेको छ। यसलाई निर्मूल गर्ने बाटो अब तय गर्नै पर्छ। अबको दिनमा जसको चाहिने मुद्दाहरू मिल्छ त्यो सांसदले कम्तीमा पनि सकेसम्म त्यस्ता मान्छेहरूलाई पार्टीले सांसद बनाएर ल्याउन भएन, नम्बर एक होइन। राजनीतिक शुद्धिकरण खोजिरहेको छु क्या मैले। अब सकेसम्म त त्यस्तो चाहिँ नि ठेक्का पट्टामा लागेकोलाई ठेक्का पट्टै गर्न दिइरहनु पर्यो, व्यापार गर्नेलाई व्यापारै गर भन्नु पर्यो। यहाँ त व्यापारी ठेक्कापट्टा सारालाई कहाँ कहाँबाट छिराएको छ, समानुपातिक भन्छ, मनोनित भन्छ, कहाँ कहाँबाट छिराइयो नि त, स्पष्टै छ नि यो कुरा त, जगजाहेर भएको र मैले यहाँभन्दा केही फरक पर्दैन हेर्नुहोस्।
केही फरक परेन।
त्यस कारणले गर्दाखेरि तिनै छिराइसकेपछि त्यो छिराउने काम एकदमै गलत हो कि चाहिँ नि राजनीति भनेको व्यापार होइन, तर चाहिँ यो पार्टी त्यो पार्टी होइन, सबै पार्टीले के गरे भन्दा राजनीतिलाई व्यापारीकरण गरे। पहिलो चाहिँ नि राजनीतिमा देखिएको व्यापारीकरणलाई रोकौँ नम्बर एक। त्यो भएपछि त्यो मैले अघि भनेको स्टेप नै नआउला, आइहाल्यो इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्ट जुदिया ठाउँ विषय आएको छ भने त्यसमा नैतिक हिसाबले नैतिकवान हुनु पऱ्यो नि त। मुलुकको नेता बन्ने हो भने त नैतिकता हुनुपर्छ, तर हुन त फेरि नैतिकता खडेरी परेको छ नेपाली राजनीतिमा, तथापि आशा त गर्नु पऱ्यो नि त। हामी जस्ता मान्छेहरू अहिले पनि मरेका छैनौँ नि होइन। त्यस कारणले गर्दाखेरि नैतिकताको दायरामा रहेर काम कुरो गऱ्यौँ भने त अदृश्य शक्तिले खेल्ने ठाउँ पाउँदैन भन्ने मलाई लाग्छ।
इभन हामीले हेर्न सक्छौँ राष्ट्र बैङ्कले दिएको सुझावमाथि नै अब दुई कार्यकालमा चाहिँ दुई कार्यकालपछि भन्ने ठाउँमा निरन्तर भन्ने थप दिएर संसदहरू आफैले चलखेल गरिराखेको अवस्था पनि हामीले त्यहाँ देख्न सक्छौँ।
हो एकदम
यस्तै खालका विषयहरू अब त छिटोमा गर्दा त यस्तो खालको समस्या झनै धेरै आउन सक्ने सम्भावना रहन्छ नि, होइन?
हो हो, तपाईँले भन्नुभयो झैँ गरेर आफै त्यहीँ बसेर कलम खेलाउने भएपछि अरूको आदेश मान, अदृश्य शक्तिको आदेशको कुरै रहेन क्या, आफै त्यहाँ कलम घुमाएको छ, घुमाएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो यसरी चाहिँ त्यहाँनिर त्यतिखेर त खेल्ने नै भयो नि त। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने समग्रमा यो चाहिँ नि जुन राजनीतिमा व्यापारीकरण द्रुततर गतिमा हामीले भित्र्यायौँ, त्यसको प्रतिफल हामीले भोगिरहेका छौँ। राजनीतिमा सदाचारी त होइन, दुराचारको हाबी छ, यसलाई सदाचारीमा फर्काएर ल्याउनै पर्छ। यो चाहिँ सबैले अठोट गर्नै पर्छ। आज चाहिँ सौभाग्यले उहाँसँग बस्ने मौका पाएँ। मैले उहाँको कुरा धेरै सुनिरहेको थिएँ। उहाँ पनि सदाचारिताको लागि आफ्नो क्षेत्रमा व्यापक लडेको व्यक्तित्व हो भन्ने मैले बुझिराखेका थिएँ। त्यस कारणले गर्दा सौभाग्यले उहाँ जस्तो व्यक्तित्वसँग मैले आज मौका पाएँ बसेर। उहाँले आफ्नो क्षेत्रबाट सुधार गर्ने, मैले आफ्नो क्षेत्रबाट राजनीतिज्ञले राजनीतिक क्षेत्रबाट सुधार खोज्ने, कानुन व्यवसायीहरूले कानुन व्यवसायीमा सुधार खोज्ने होइन, त्यसरी नै हो नि मुलुक बनाउने त।
एकदम एकदम।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि हामी त्यसरी नै अगाडि बढ्न सक्यौँ भने मात्रै यो मुलुक हामीले ठिक ढङ्गबाट लिएर जान सक्छौँ र चाहिँ नि अदृश्य शक्ति आयो भनेर पुरपुरमा हात राखेर बस्नु पर्दैन भन्ने मलाई लाग्छ। त्यसरी नै अघि बढ्नुपर्छ। जस्ता सुकै खेलाडीहरू आए पनि ती खेलाडीहरू अन्ततोगत चाहिँ नि हाम्रो चाहिँ नि स्वाधीनताको पक्षमा, हाम्रो समृद्धिका लागि हामी एकाकार भएर लागेको बेलामा, जनताको पक्षमा उभिएको बेलामा तिनीहरू त्यसै परास्त भएर त्यसै हरेस खाएर गइहाल्छन् नि। त्यस कारणले गर्दा त्यो त उहाँले एउटा कुरा भन्नुभएको थियो कि अघि थप्दै भन्नुभएको थियो नि, आफ्नो थैलोको मुख राम्रोसँग बाँध्नु भन्ने हाम्रो चाहिँ नि उखान नै छ नि त होइन। मुख राम्रोसँग बाँध्ने होइन कि त्यो थैलोमा हुने नहुने कोचार दिएको छ क्या अहिले नेता हामी शीर्ष नेता भन्नेहरूले हुने नहुने सबै चाहिँ धान मात्रै राख्नुपर्ने ठाउँमा अब ढुङ्गा पनि गिटी पनि बालुवा पनि मिसाइराखिदिएपछि त्यो ओजन त होला, त्यो थैलोको ओजन त जोख्दाखेरि त ओजन बढी आउने भयो नि त।
हो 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 हो।
तर चाहिँ नि त्यो चाहिँ एकदम दूषित भइसक्यो भन्ने कुरा त अब त्यो भित्र खोलेर हेर्दाखेरि थाहा हुने कुरा हो। त्यसैले नेपाली राजनीति त्यस्तै दूषित भएको छ, त्यसलाई सफा पनि गर्दै जान आवश्यक छ। हेर्नुहोस्,
यो विषयमा तपाईँहरूबिच यो पार्टीको केन्द्रीय समितिको बैठक बस्दाखेरि यो विधेयकमा जुन आफ्ना दलका नेताहरूले चाहिँ आफ्नो स्वार्थका लागि अलि धेरै बोलिराखेका हुन्छन् नि, त्यो विषयमा तपाईँहरू पार्टीको बैठकमा चाहिँ कस्तो किसिमको छलफल हुन्छ? मैले कृपास्वरजीलाई सोध्न चाहेँ।
यस्तो छ, यो विषयवस्तुहरूमा कसरी जाने भन्ने पाटोबाट केन्द्रीय नेतृत्व पङ्क्ति बस्लान्, तर हाम्रो बहस छलफल त यसमा कसरी जाने भनेको दलको कारण, संसदीय दल भन्छ नि, संसदीय दल मात्रै हुन्छ, त्यस्तोमा त्यो ढङ्गले छलफल हुन्छ। तर के छ भने सबै पार्टीको नेतृत्व पङ्क्तिहरू बसेर एउटा निष्कर्ष बाटो वे आउट निकाल्छ, त्यो बाटोमा अब हामीले यसरी जाने पऱ्यो, यही ढङ्गले हामीले प्रस्तुत हुने भन्नेको निर्देशन बाहेक त्यहाँ लामो बहस छलफलै हुँदैन। अब संसदीय दलको नेताले यसरी जाने हो, कुरा यो हो भनेर लाइन मात्रै दिने उहाँले, यसो गर्नु उसो गर्नु, त्यसलाई चिरफार गरेर सम्झाउने बुझाउने काम त्यहाँ हुँदैन। यो विषयवस्तुमा हामी यसरी जाने पऱ्यो, हाम्रो बटम लाइन हो भन्ने ढङ्गको मात्रै निर्देशन हुन्छ, त्यहाँभित्र ठुलो बहस छलफल हुँदैन। र गम्भीर किसिमको कसैले अब संशोधनहरू राखेको छ भने संशोधनमा को कोले के के विषयमा राखेको छ, आफ्नै विषयमा यो आफ्नो विषयमा राम्रो अध्ययन गरेर आउनु र त्यसलाई चाहिँ नि आफूले भन्न खोजेको राख्न खोजेको कुरा चाहिँ पर्खेल्न सक्ने क्षमता लिएर आउनु, त्यो केमा विधि पद्धति प्रक्रियामा मौजुदा ऐन कानुनमा संविधानमा टेकेर आउनु, त्यहाँ बहस गर्दा भन्ने संरक्षण निर्देशन हुन्छ, त्यो ढङ्गले चाहिँ आउँदैन।
धनराजजी, के हुन्छ मिटिङमा विशेष केन्द्रीय समितिको बैठकमा यस्ता विषयहरू उठान हुँदाखेरि चाहिँ कसरी छलफल हुने गर्दछ?
होइन, यो चाहिँ नि सामान्यतया यस्ता विषयहरूमा पनि छलफल त हुन्छ नै केन्द्रीय समितिमा, तर चाहिँ नि गहिरेर जस्तै केन्द्रीय समिति भनेको त पटक पटक बसिरहँदैन, दुई तिन महिनामा, 3-4 महिना, कहिले 6 महिना पनि लाग्ला होइन समिति बस्न, केन्द्रीय समिति बस्न। संसदीय दलको बैठक पनि एकदम महिनै पछि बस्छ अथवा 15-15 दिन बस्दैन होइन। जस आवश्यकता बमोजिम पनि बस्या हुन्छ भने मलाई लाग्दैन।
आवश्यकता
जस्तै उदाहरणको लागि कुनै सांसदले अब चाहिने निर्देशनमा हो या आफ्नो मन लागि संशोधन हालिदिन्छ नि त, संशोधन हालिदिन्छ। अब त्यो चाहिने राम्रो कुरामा संशोधन हालिदिँदाखेरि त ठिकै होला, तर नराम्रो आफ्नो इन्ट्रेस्टको लागि पनि संशोधन हालिदिन्छन् क्या, यहाँनिर गलत छ होइन। अब पार्टीबाट सांसद बन्ने तर आफू खुसी मनोगत ढङ्गबाट आफ्नो इन्ट्रेस्टका फुलफिलका लागि चाहिँ नि संशोधन पनि हालिदिन्छन्। त्यसले त पार्टीको हितमा पनि हुन्न, मुलुकको हितलाई पनि हुन्न नि त त्यस्ता कुराहरू। त्यस्ता कुराहरू छलफल गर्नै पाइँदैन नि होइन। यहाँ त विधेयक त कहिले त दिनानुदिन आइराखेको हुन्छ, विधेयक त आउने समितिमा छलफल हुने फेरि आउने गर्छ। अब त्यस्तो बेलामा केन्द्रीय समिति बसिएको बेला पऱ्यो भने तपाईँले फल्ना मानेज्यूले यसरी गर्नुभएको के हो, छलफल सुरु हुन्छ। अब केन्द्रीय समिति नबसेको अवस्था रहेको बेलामा त हामीले चाहिँ नि गुहार गुहार गरेर नेताहरूलाई यो गलत भएको छ है, केन्द्रीय समिति नै बैठक नबसे पनि नेताहरूलाई यो गलत भएको छ, गलत गर्न पाइन्छ। जस्तै उदाहरणको लागि अस्ति भर्खर 19 जना सांसदले भ्रष्टले पनि सामान्य नागरिक सरह चुनाव लड्न पाउनुपर्छ भन्ने कुरा आएपछि त्यसको अगुवाई मैले गरेँ पार्टीभित्र कि चाहिँ यो गर्न पाइँदैन, यो एकदम गलत हो, यो सिङ्गो मुलुकको राजनीतिलाई भ्रष्टीकरण गर्न पाइँदैन भनेर पार्टीभित्रै ठुलो दबाब सिर्जना गरिएपछि त्यो चाहिँ नि विथड्र पनि भयो, त्यो राम्रै भयो, अन्ततगत राम्रै भयो होइन। अब त्यो च्याप्टर क्लोज भइसक्यो। तथापि त्यो चाहिँ नि मैले खालि उदाहरण मात्र दिन खोजेँ कि त्यस्ता विषयहरू कि त संसदीय दल बोलाउनु पर्यो, छलफल गर्नु पर्यो यो के हो भनेर। छलफल पनि छैन, केही छैन, त्यतै भ्वाक्क हालिदिएको छ, कसको इन्ट्रेस्टमा हालिदिन्छ होइन। अनि त्यसो भएपछि हामी जस्तो चाहिँ अलिकता मुलुकलाई बनाउनको लागि राजनीति गरेका मान्छेहरूले फेरि त्यस्तो विषयमा अल्झिनु पर्ने, यो वैयात विषय हो नि वास्तवमा। वैयात विषयमा दौडधुप गरेर आफ्नो समय खर्च गर्नुपर्ने, पापड पेल्नुपर्ने, नेताहरूलाई कन्भिन्स गर्नुपर्ने, नेताहरूबाट फेरि म एउटाले भनेर त भएन नि होइन। तथापि त्यो जुन मैले विषय भने त्यो विषयमा धेरै मान्छेले पछि माननीयज्यूहरूले पनि मलाई, अग्रजहरूले पनि तिमीले चलाएको अभियान ठिक छ धनराज, पछि नहट, निराश नहो, तिमी एक्लै छैनौ, हामी छौँ, र त्यस्तै पऱ्यो भने अपोज गरेर संसदभित्र तिमी उभिँदाखेरि हामी पनि उभिन्छौँ भनेर धेरै साथीहरूले फोन गरेपछि मलाई एउटा ताकत पनि मिल्यो अन्ततोगत नेता सभापतिज्यूलाई नै यो आग्रह गरेर हामीले विथड्र पनि गरायौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो त हामीले कति बेला त अनौपचारिक रूपमा पनि छलफल गरेर यस्ता विषयहरू आउन नदिनका लागि पनि पहल गर्नुपर्ने अवस्था रहन्छ भन्ने एउटा दृष्टान्त मात्र दिएँ मैले, यस्ता धेरै हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले जुन सवाल उठाइराख्नु भएको छ कि चाहिँ नि कसैले को इन्ट्रेस्टमा त्यस्तो तलमाथि गर्न खोज्दाखेरि हामीले त्यसलाई केन्द्रीय समिति नै नबसे तापनि त्यसलाई हामीले कसरी चाहिँ नि त्यसलाई पड्गेल्ने अथवा त्यसलाई विथड्र गराउने, अगाडि नबढाउने, कति विधेयकहरूमा त्यसलाई संशोधन हालेको छ भने त्यो के हो, त्यसको बारेमा छलफल हामीले इन्टर्नल्ली अनौपचारिक रूपमा व्यापक गर्ने गर्छौँ।
ठिक हो। कृपा सरजी, के छ भने यो जुन बाफियाकै कुरा गरौँ, यसलाई इक्जाम्पलको रूपमा लिउँ, त्यो अवस्थामा संसदहरूले चाहिँ अब अध्यक्ष वा सञ्चालक समितिमा बस्नु नपाउने निर्णय गरिसकेपछि, माफिया पारित भइसकेपछि पनि मैले धेरै ब्याङ्कहरूमा गएर बुझेँ किन अझै पनि उहाँहरू हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले नियम बनाउनु भएको, अब हामीले उहाँलाई जा भनेर पठाउन मिल्दैन, अब जा भन्ने अवस्था रहँदैन, उहाँहरूले बुझेर निक्लिनु पर्ने हो भन्ने अवस्थामा पनि लामो समयसम्म उहाँहरू रहिराख्नुभयो। यस्तो समस्या चाहिँ किन आउँदो रहेछ?
यस्तो छ, सबभन्दा पहिला त अब सांसद हुनुभन्दा अगाडि प्रमोटर भए, प्रमोटर भएपछि बोर्ड अफ डाइरेक्टर, चेयरम्यान लगायतका जिम्मेवारी बाँडफाँड गरेर बसे। आफ्नो लगानीलाई प्रवर्धन गर्ने कुरामा आफ्नै नेतृत्वमा बस्नुपर्छ भन्ने मान्यताका साथ उनीहरूले त्यो गरे। पछिल्लो चरणमा काहीँ अब पेन्सन पनि खान नपर्ने, जागिर पनि खान नपर्ने, त्यो खालको जिम्मेवारी पनि लिन नपर्ने भइसकेपछि धेरैले अहिले त छाडिसक्यो जहाँसम्म लाग्छ। अब बाँकी छ होला भन्ने मलाई लाग्दैन, किनभने अब विधिले बाँधिसक्यो।
अब
त्योभन्दा अगाडि जबसम्म विधिले बाँधेको थिएन, कानुनी व्यवस्था थिएन, त्यो बेलासम्म त अब उसले छुट पाएकै थिए। त्यसो हुँदाखेरि यता सांसद पनि हुने, उता जिम्मेवारी पनि लिनु हुँदाखेरि यो प्राइभेट ब्याङ्कहरूलाई चाहिँ अलिकति हरेक कुरामा निक्षेप सङ्कलनदेखि लिएर लेन्डिङको विषयमा समेत होइन अलिकति सहज बनाउन चाहिँ नि उहाँहरूले केही वैधानिक व्यवस्था गर्ने पाटोमा उहाँहरूको लबिङ हुनसक्छ। किनभने त्यत्रो लगानी गरेको मान्छेले आफ्नो लगानीको भविष्यलाई सुनिश्चित गर्न त हुन्छ। सरकार त्यति महिना फेरि त्यति महिनामा नियम चेन्ज गरिदिने। तपाईँको हेर्नुहोस् न, अब यो नेपाल जलस्रोतको धनी देश, जलस्रोतमा तपाईँको चाहिँ मालपोतमा चाहिँ तपाईँको चाहिँ टेबलै पछि यसो सलामी चढाउँदै फाइल गुडाउनु पर्ने जस्तो त्यो पनि त्यस्तो भयो। मुलुक अन्धकारमा छ, लोड सेडिङको मारमा पर्नु परेको छ। कम्तीमा पनि 15 वर्ष चाहिँ तपाईँको चाहिँ ट्याक्स होलिडे राखिदिएको छ त्यहाँ। जस्तो अब टुरिज्म पर्सपेक्टिभको हिसाबले नेपालको अर्थतन्त्रको दोस्रो मेरुदण्डको रूपमा रहेको, कृषि पछाडिको दोस्रो आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र, पर्यटन क्षेत्रमा तपाईँको चाहिँ हाम्रो जुन सोसियल डाइभर्सिटी छ, त्यो सोसियल डाइभर्सिटी र नेचुरल डाइभर्सिटी समेत हाम्रो टुरिज्म पर्सपेक्टिभको हिसाबले अत्यन्तै विश्वको चाहिँ गन्तव्यमा नम्बर 1 मा पर्ने देशभित्र पर्छ भन्ने मलाई लाग्छ। अब अहिले के छ, के भन्छ यो खुम्बु क्षेत्र, लामटाङ क्षेत्र, मनासुल र अन्नपूर्ण क्षेत्र मात्रै टुरिज्म डेस्टिनेसन छ। हामीले हाम्रो कति राम्रा राम्रा ठाउँहरूको मार्केटिङ गर्न सकेका छैनौँ। यदि मार्केटिङ भयो, प्रचार प्रसार भयो, हाम्रो चाहिँ तपाईँको ताल तलाई लेखतका अनेक सौन्दर्य, धार्मिक, सांस्कृतिक धरोहरहरूको चाहिँ तपाईँको प्रचार प्रसार गरेर टुरिस्ट आउने भयो। टुरिस्ट आउने भयो भने इन्डिया र चाइनाबाट मात्रै 1-1% मात्रै जनसङ्ख्या आयो भने 4.5 करोड मान्छे हुन्छ वर्षमा। 4.5 करोड मान्छेलाई खाना दिने, बस्ने दिने ठाउँ खोइ होइन। त्यो अनुसारको होटल रेस्टुरेन्ट बिजनेसलाई प्रवर्धन गराउन, विदेशीहरू आउँदाखेरि बस्न खान सहज किसिमले घुम्न पाउने व्यवस्था पनि गर्न, त्यसलाई पनि त के भन्छ दीर्घकालीन एउटा नीति बनाउनु पर्यो। मन्त्री फेरिने पछि, सरकार फेरिने पछि त्यो खालको चाहिँ त्यो सेक्टरको चाहिँ नीतिगत निर्णयहरू बदलिनु भएन। दीर्घकालीन 25-30 वर्षसम्मको, 50 वर्षसम्मको एउटा दीर्घकालीन नीति बनाउनु, बिचमा दायाँ बायाँ नआउनु, अनि मान्छेले लगानी गर्छ। अहिले लगानी गर्यो, भोलि एउटा नियम ल्याइदिन्छ, त्यो लगानी डुब्ने काममा कोही लगाउँछ? त्यसो हुनाले यस्तो खालको सुधारका धेरै काम गर्नुपर्ने ठाउँहरू छन्।
ठिक हो।
त्यही भएर आफ्नो लगानी गरेको ठाउँको संरक्षण गर्न, त्यसलाई प्रवर्धन गर्न, दीर्घकालसम्म त्यसलाई स्थायित्व दिलाउन, आफूले लगानी गरेको ठाउँलाई चाहिँ विधिवत रूपले चाहिँ व्यवस्थापन गर्न संसदमा तपाईँले भनेपछि केही रोल खेल्न सक्छ। तर त्यसरी रोल खेल्दा मुलुकको अर्थतन्त्रलाई असर नगर्ने खालको होइन, त्यति गर्दा मुलुकमा रोजगारी प्रवर्धन हुने खालको, लगानी प्रवर्धन हुने खालको विषयवस्तुमाथि केन्द्रित छ भने त राज्यको त नीति नै हो त नि। राज्यको नीति नै के भने लगानी, स्वदेशी वा विदेशी लगानी प्रवर्धन गर्ने, रोजगारीको चाहिँ सिर्जना गर्ने। अहिले चाहिँ विदेशमा पलायन भइरहेको हाम्रो युवा जनशक्तिलाई मुलुकमै स्वरोजगार गराउने, रोजगार दिने अवस्था सिर्जना गर्ने भन्ने पाटोबाट त एक खालको टेन्टेटिभ तपाईँको चाहिँ नीतिगत निर्णय त छ। सबै राजनीतिक पार्टीको राजनीतिक दस्तावेजमा त्यो त जब जब चुनाव आयो राम्रा राम्रा दस्तावेजहरू त मार्केटमा आउँछ, जनसमक्ष आउँछ। त्यसलाई व्यवस्थापन गर्ने सरकारको त्यही आफूले आफ्नै पार्टीको राजनीतिक दस्तावेजलाई व्यवस्थापन गर्ने विधिले त बान्नु पऱ्यो नि। हो, त्यो बान्नेहरूमा कमी कमजोरी भएको छ। एउटा निजी स्वार्थमा खेल्ने जुन प्रवृत्ति छ, यस्ता कुराहरूले मुलुकलाई अर्थतन्त्रलाई अगाडि बढाउनु, मुलुकलाई अब सन् 2022 सम्ममा विकासशील राष्ट्रमा चाहिँ प्रवेश गर्ने लक्ष्य छ हाम्रो। अहिले 17 भइसक्यो, अब 5 वर्षमा के मिराकल हुनसक्छ? 5 वर्षमा के हुनेवाला छैन। तर त्यसको निम्ति त के भने हामी सबै खालको सङ्कुचित चिन्तन सोचबाट मुक्त भएर एउटा दीर्घकालीन सोचका साथ होइन अगाडि बढ्यौँ भने हाम्रो मुलुक असम्भव भन्ने केही छैन कि। हेरौँ न, हामी मुलुकबाट बाहिर जाउँ, युरोप अमेरिका जहाँसुकै जाउँ, कैलो कपाल सेतो छाला सर्ट प्यान्ट बाहेक केही देखिँदैन थियो। हाम्रो त हरेक स्टेप स्टेपमा मेची महाकाली जाउँ, हिमालदेखि तराई जाउँ, स्टेप स्टेपमा अलग भाषा, अलग संस्कृति, अलग सामाजिक मूल्य मान्यता होइन, अलग संस्कार र प्रकृति पनि त्यस्तै छ। अनि यस्तो कुरा त हाम्रो त मार्केटिङ टुरिज्म मार्केटिङको हिसाबले यति राम्रो सुन्दर मुलुकलाई हामीले अझै बनाउन सकेनौँ। हामीले के भन्छौँ भने हाम्रो चामल बेच्न सकिन्छ कि बाठाले पिठो बेच्छ, लाटाले चामल पनि बेच्न सकेन भनेको हामी चामल पनि बेच्न नसक्ने हैसियतका नागरिक भयो क्या यो देशको।
ठिक हो,
त्यसो भए यो पाटोबाट सोच्दाखेरि चाहिँ राम्रो हुन्छ र त्यसलाई व्यवस्थापन गर्न केही कुराहरूमा खुकुलोपन ल्याउनु पर्ने भयो, केही सुधार गर्नुपर्ने भयो भने त्यो ढङ्गले आउनु स्वाभाविक हो। कोही कतै कुनै व्यवसाय भएको नले आफ्नो व्यवसाय मात्रै फस्टाउने ढङ्गले र अरू सबै व्यवसाय मर्ने ढङ्गले ल्याउँछन् भने त्यस्तो कुरा चाहिँ ग्राह्य कुरा हुन सक्दैन।
ठिक छ, ठिक छ। मैले ओम प्रकाशजी माझ आउन चाहेँ। अब यो अहिले छिटो छिटो गरेर यो सबै विधेयक सक्नुपर्छ, त्यसमा कुनै दुई मत छैन, सकिन्छ पनि भन्दै हुनुहुन्छ उहाँहरू, सकियोस् धेरै राम्रो हुन्छ, देशले निकास पाउँछ। तर योभन्दा अगाडिको अवस्थाहरू यति लामो समय जुन यो बिचमा बित्यो, यो बिचको समयमा चाहिँ छलफल गर्दाखेरि अथवा अन्य कुनै प्रक्रियामा जाँदाखेरि चाहिँ लामो समय लाग्यो या अलि धेरै समय लियौँ हामीले भन्ने कुरा चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ?
अब यो समग्रमा देशको राजनैतिक वातावरण कस्तो छ, त्यहाँभित्र कस्ता खालका पात्रहरू त्यो प्रणालीको मूलधारमा छन् भन्ने कुराले नै यो सबै कुरा निर्क्योल हुने हो। अब अहिलेको यो राजनीतिको यो मूलधारमा चाहिँ अलि स्वार्थ प्रेरित व्यक्तिहरू हाबी हुनुहुन्छ भन्ने देखिन्छ। खास गरेर यो नेतृत्व पङ्क्तिमा यो प्रवृत्ति बढी देखियो। त्यो भएपछि के हुने भयो भने स्वार्थ समूहहरूले घेर्ने भए अनि स्वार्थ समूह आम मान्छेभन्दा उनीहरू बलिया हुन्छन्, उनीहरू सङ्गठित पनि हुन्छन्। अब राम्रो गर्छु भन्ने मान्छे जहिले पनि एक्लै पर्छ, स्वार्थ मिल्ने मान्छेहरू सबै एक ठाउँ हुन्छन्। त्यो चाहिँ तलदेखि माथिसम्म, तल उपभोक्ता समितिदेखि यो सिंहदरबारसम्म सबै त्यो सञ्जाल हुन्छ होइन, त्यस्तो नेटवर्क हुन्छ। अब त्यसले चाहिँ त्यो स्वार्थ समूहले अब हाम्रो प्रणाली कब्जै गरिसक्यो भन्नलाई त अझै नमिल्ला होइन, त्यो फेरि विद्रोहको कुरा होला त्यतिखेर। तर करिब करिब चाहिँ यसलाई अगाडि बढ्न नदिने अवस्था चाहिँ छ, करिब करिब नियन्त्रण गरिरहेछ। त्यो आवरण चाहिँ अब लोकतन्त्रको अथवा कानुनको होइन आवरण चाहिँ दिन्छ, त्यसले वैधानिक ढङ्गले नै निर्णय चाहिँ गराउँछ, गराउनलाई होइन देखाउँछ त्यो। तर त्यसभित्र चाहिँ एउटा वर्गको त्यो स्वार्थ समूहहरूको स्वार्थलाई केन्द्रमा राखिए जस्तो देखिन्छ। त्यस कारणले यो चाहिँ अब राजनीतिको मूल चरित्र नै हामीले बदल्नुपर्छ खास भन्ने हो भने। प्रणालीमा त्यत्रो ठुलो दोष छैन, अब मूलभूत रूपमा प्रणाली ठिक छ, तर त्यहाँभित्रका पात्रहरू जो हुन् प्रणालीलाई सञ्चालन गर्ने, ती पात्रहरूमा हामीले ध्यान दिनु पर्यो। र अब चाहिँ के भने जसले त्यस्तो आवाज उठाउँछ उसको सुरक्षा गर्ने नागरिक समाज तयार हुनु पर्यो। अहिले कस्तो छ नागरिक समाज भने जो चाहिँ ती अलि शक्तिमा छ उसैको पूजा गर्नेछ होइन। अब यहाँ बाहिर आएर एउटा कुरा गर्छौँ हामी, तर फेरि बेलुकी गएर आफ्नो काम लिनको लागि त्यही जसको कुरा काटिरहेछौँ त्यसैलाई फोन लगाउँछौँ, उसैको मनोबल बढाउँछौँ, राम्रो काम गर्नेको मनोबल बढाउँदैनौँ। त्यस कारणले हामीले यो पनि बदल्नु पर्यो हामीले। त्यस कारणले सामाजिक रूपमा पनि आन्दोलन चाहिँ हुनुपर्छ। अब राजनीतिक क्षेत्रमा पनि जो हुनुहुन्छ राम्रो गर्छु भनेर उहाँहरूको बिचमा एउटा त्यो एउटा सहकार्यहरू हुनु पर्यो।
एकले अर्कोको सुरक्षा गर्नु पर्यो, राजनीतिलाई सेवामुखी बनाउनु पर्यो। खास गरेर मेरो हेराइमा के छ भने खास गरेर यो प्रणाली हो नि, दण्ड र पुरस्कारको प्रणाली यो छैन नेपालमा। ठ्याक्कै यो बरु उल्टो छ। राम्रो काम गर्नेहरूलाई सबर पार्टीले पनि बाहिर निकाल्छ कि जस्तो पनि देखिन्छ होइन, निकै हेपेको स्थिति पनि देखिन्छ। अब अलि चाहिँ त्यो स्वार्थ लिएर आउनेहरूको चाहिँ एकदम पकड भएको देखिन्छ। अब यो कानुन बनाउने ठाउँमा पनि त्यस्ता खालका मान्छेहरू जुन प्रवेश गरेर मूलभूत रूपमा उनीहरूले नै अहिले नियन्त्रण गरिरहेछन् भनेर भन्छौँ नि, अब यो सम्पूर्ण कुराहरू यो नेतृत्वले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ होइन। उनीहरूले करिब करिब यो संसदीय प्रणाली पनि क्याप्चर गर्ने, स्वार्थ बाध्यका मान्छेहरूले संसदीय प्रक्रिया नै क्याप्चर गर्ने, कब्जा गर्ने र आफूले भने जस्तो कानुन ल्याउने, आफ्नो स्वार्थ अनुसारको ल्याउने हो भनेदेखि त यसलाई हामीले लोकतन्त्र भन्न सक्दैनौँ, यो चाहिँ लुटतन्त्र नै हुन्छ यो। त्यस कारणले यसमा अब हामी बाहिर बसेर त्यस्तो खालको नेताहरूको, सांसदहरूको हामीले सुरक्षा गर्छौँ, अब आम जनताले सुरक्षा गर्छ। यदि त्यहाँभित्रबाट तपाईँहरूले चाहिँ चर्को बोल्दाखेरि, तपाईँले चाहिँ त्यो प्रवृत्तिको औँला ठडाउँदाखेरि दुःख पाउनुभयो भने पनि आम जनताले चाहिँ सुरक्षा गर्छ भन्ने लाग्छ। र मेरो चाहिँ आफ्नो दृष्टिकोणमा के छ भने अलि बढी निराशा पनि हुनु हुँदैन। मैले चाहिँ मेरो आफ्नो थट प्रोसेस कस्तो छ भने यो देशमा 33% मान्छे त एकदम असल मान्छे नै छन्, अर्को 33% चाहिँ त्यो सङ्गत अनुसार हुन्छ। त्यसले राम्रो सङ्गत पायो भने राम्रो हुन्छ, खराबको सङ्गत पायो भने खराब हुन्छ। अर्को 33 भनेको चाहिँ अलि बढी नै स्वार्थ प्रेरित होला जस्तो लाग्छ। त्यस कारणले यो चाहिँ जुन राम्रो भनेका सुपात्रहरू कम्तीमा 33% हुनुहुन्छ र त्यो बिचमा चाहिँ त्यो जुन अवस्था अनुसार परिवर्तन ढुलमुले छ, त्यो ढुलमुले हुनलाई यता यो राम्रो सुपात्रहरूले चाहिँ ल्याउनु पर्यो। अरू बाँकी त्यो 30% अर्को एक तिहाई त्यो त्यस्तो खालको स्वार्थ समूहहरूको खास त्यस्तो बोलबाला चल्दैन भन्ने लाग्छ त्यसपछि।
ठिक छ। अब मैले उहाँहरूबाट पनि जान्न चाहेँ के रहेछ विशेष यो हामीले कतै न कतै काहीँ न काहीँ केही न केही विषयले त यो ढिलाइ गरेकै हो। त्यो वस्तुस्थितिले कहिलेकाहीँ सिर्जना भएको होला, कहिलेकाहीँ राजनैतिक विकासका क्रममा त्यो अड्किएका होलान् या अन्य विषयले अड्काएको हुनसक्छ। यो अहिले हतारमा गर्नु भन्नुको अर्थ पहिला ढिला भएकै हो, त्यो ढिला हुनुको कारणहरू चाहिँ के के रहेछ?
यो चाहिँ नि हेर्नुहोस्, मैले अघि नै पनि जोडेको थिएँ अलिकता त, यो चाहिँ एकैचोटि आयो क्या सबै कुरो। जस्तै 3 चरणमा त हामीले स्थानीय तहको निर्वाचनै गर्नु पर्यो। त्यसतर्फ अनि हाम्रो राजनीति कस्तो छ भने अब संसदमा गणपूरक सङ्ख्यै पुग्दैन क्या चुनाव लागेपछि, त्यति धेरै लाग्छ हामीलाई क्या चुनाव फेरि है, त्यति धेरै चुनाव लागेपछि यो पार्टी त्यो पार्टी नै सबै चाहिँ नि गुटुटु कुदिराखेकै हुन्छ। चुनावै पनि एक प्रकारले अब ठिक ढङ्गबाट गइरहेछ जस्तो त मलाई लाग्दैन। अब त्यो पाटो छोडिदिउँ, यतापट्टिको तपाईँले जुन भन्नुभएको छ त्यसमध्ये अहिले चाहिँ नि किनभने ऐन बनाउने कानुन बनाउने भन्ने कुरा फुत्त चाहिँ खोल्टीबाट ड्राफ्ट झिकेको निवेदन झिके जस्तो हुँदैन। यसको प्रोसेस हुन्छ, लामै प्रोसेस हुन्छ। सरकारले तयार गर्नु पर्यो, सम्बन्धित मन्त्रालयहरूले त्यसलाई तयार गर्नु पर्यो, कानुन मन्त्रालय पठाउनु, त्यहाँबाट फेरि एक्सेप्टेन्स गर्नु पर्यो, त्यसपछि मन्त्री परिषदले पास गरेर फेरि संसदमा पठाउनु पर्यो। लामै छ नि त प्रोसेस त त्यहाँबाट आउन पनि। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ नि अब एकातिर चुनावको प्लान, अर्कोतर्फ हामीले यो विधेयकहरू पनि ल्याउनु पर्ने यही। अनि अहिलेको अवस्था कस्तो, राजनीतिक अवस्था मलाई सोध्नुहुन्छ भने गन्जागोली अवस्था भन्छु म त, गन्जागोल क्या। त्यस्तो गन्जागोलको बिचबाट धन्न आइराखेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले जसरी आइराखेको छ त्यसलाई कारणपट्टि लाग्यो भने हामी फेरि कहीँ पनि पुग्दैनौँ। यो कारणको पछि म लाग्ने मान्छे नै होइन भन्ने मलाई लाग्छ। शिवाजी माफ गर्नुहोला, किन भन्दाखेरि हामी के भन्छौँ भने कुनै विद्यार्थी क्लासमा ढिलो आयो भने ए तँ किन ढिलो आइस् भन्दाखेरि साइकल पङ्चर भयो। किन साइकल कसरी पङ्चर भयो? थोत्रो थियो। अनि थोत्रो साइकल चलाएर आउनुहोस् नयाँ किन्न सक्दैनस्, बाले किनिदिएन, बालाई दोष दिन पुग्छौँ हामी हुँदा हुँदा। अनि क्लासमा ढिलो आइपुग्छौँ तर दोष दिँदा दिँदै साइकल पङ्चर भयो, किन थोत्रो भयो, किन बाले किनिदिएन, बालाई दोष दिन पुग्छौँ हामी। त्यसरी चाहिँ नि समाज अगाडि बढ्दैन।
हामी खालि चाहिँ नि वाइको पछि लाग्यौँ क्या, त्यो कारणले गर्दाखेरि पनि हो।
त्यो चाहिँ मुख्य कारण।
त्यस कारणले गर्दाखेरि हामी अब चाहिँ नि हरेक तर तथापि एउटा कुरा त के भन्दाखेरि यहाँ चाहिँ नि मैले एउटा शब्द निवेदन गरेको थिएँ, गन्जागोल। हेर्नुहोस् है, उहाँले सोध्नु भएको थियो एउटा प्रश्न तपाईँले के चाहिँ नि इन्ट्रेस्ट अफ कन्फ्लिक्टका मान्छेहरू भए गरे, जे जे गरे गरे, कानुन आफैले ऐन पास गर्यो तैपनि बसिरहने, उता नछोड्ने, ब्याङ्कको चाहिँ नि फाइनेन्सको अध्यक्ष भइरहने होइन, सञ्चालक समितिको अध्यक्ष भइरहने, त्यो पनि त छोडेको थिएन नि समय, निकै समयपछिसम्म भने।
सञ्चालक समिति।
त्यो त नैतिकताको धरातलको अन्त भएको। तर सबैमा फेरि नैतिकताको धरातल अन्त भएको छैन, उहाँसँग म सहमत छु। 33% सुपात्र होला, 33% कुपात्रले हैरान खेलायो भनेर हामीले निराश बनेर ठाउँ छोडिदिन हुन्न। कुपात्रलाई पनि सुपात्र बनाउन सकिन्छ नि, न्युट्रललाई मात्रै होइन, बिचमा चाहिँ यता पनि जान सक्ने उता पनि जान सक्ने त छँदैछन्। 33% उहाँसँग म सहमत छु यो पुरै। त्यसमा चाहिँ नि हामीले त्यो आँट गरेरै चाहिँ नि राजनीति गरिराखेका छौँ अहिले, र आँट गरेरै हामीले आफ्नो कुराहरू ठाउँ ठाउँमा राखिराखेका छौँ कि चाहिँ नि नराम्रोलाई पनि राम्रो बनाउने।
ठिक छ, ठिक छ,
एडिक्ट छ भने त्यसलाई मारिन्छ र एडिक्टलाई त चाहिँ नि सुधार गृहमा लगिन्छ नि त।
ठिक छ, ठिक छ, ल।
त्यस कारण राजनीतिमा पनि एडिक्टहरू छन्, ती एडिक्टलाई राजनीतिक सुधार गृहमा लाएर ठिक गरेर ल्याउने होइन।
ठिक छ, ठिक छ। अब मैले थोरै थोरै 30 सेकेन्डमा तपाईँको अरू केही थप बुँदाहरू देख्नुहुन्छ यो बाहेक ढिलाइको?
त्यसैमा सब म भन्छु, सबभन्दा पहिला त उहिले उहिले मैले धेरै अगाडि 25 सालतिर मैले एसएलसी दिँदा अङ्ग्रेजीमा एउटा प्रभाव पढ्नु पर्थ्यो, one rotten orange spoil the all good orange, होइन। धेरै राम्रो मान्छे एक डोको चाहिँ तपाईँ सुन्तला छ भने त्यहाँ एउटा कुहेको सुन्तला पऱ्यो भने त्यसले रातभरिमा वरिपरिका 8-10वटा कुहाइहाल्छ। त्यसो गरेर सोसाइटीमा पनि राजनीतिमा पनि गलत नियत भएको मान्छेहरूले गर्दा अरूलाई गलत प्रभाव परेर वास्तवमा जनताको छेउमा शिर ठाडो गरेर हिँड्नु नहुने अवस्था सिर्जना गर्ने अवस्थाहरू आइरहेको अवस्था हो यो। त्यसो हुँदाखेरि म के भन्छु भने प्रशासनिक संयन्त्र भनेको स्थायी सरकार हो। प्रशासनिक संयन्त्रभित्र ट्रेड युनियनहरू खोलेर त्यो पुरै एक्सप्लोइट गर्थ्यो।
ठिक छ,
त्यसले गर्दाखेरि के हुन्छ भने मनोबल कहिले कुनमा पार्टीको मन्त्री आउँदा कहाँ पुगिने हो, के पुगिने हो, कति नै बसिने हो, कुनै ठेगान नभएपछि त्यसले काम गर्छ। काम नगरेपछि समयमा विधानहरू बन्दैनन्, प्रोसेसमा आउँदैनन्, नआएपछि ढिलो हुन्छ।
ठिक छ, ठिक छ, ल ठिक छ।
त्यसो हुँदाखेरि यस्तो कुरामा सुधार गर्नु पहिलो प्राथमिकता राख्नुपर्छ भने
तपाईँहरू तिनैजनाले जुन व्यस्तताको बावजुद यो समय निकालेर यहाँसम्म आउनुभयो, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट नै धन्यवाद दिन चाहन्छु।
माउन्टेन
धन्यवाद।
धेरै धन्यवाद।
टिभी परिवारलाई, तपाईँको कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद धनराज गुरुङ, नेकपा एमालेका सांसद कृपाशुर शेर्पा र त्यसै गरी अधिवक्ता तथा राजनैतिक विश्लेषक ओम प्रकाश अर्याल। हामीले आजको सन्दर्भमा विशेषतः विघटनको सङ्घारमा रहेको संसद र पारित हुन बाँकी रहेका विधेयकहरूको विषयमा विशेष छलफल गऱ्यौँ। विधेयकहरू ढिला पास हुनुको कारणका विषयमा चर्चा गऱ्यौँ र अब जुन गतिमा संसदले विधेयकहरू पास गर्दै यो समयमै सम्पन्न यो विधेयकहरूलाई पास गराउनु पर्ने हो कार्तिक 4 गते, सोभन्दा अगाडि नै सबै विधेयकहरू पास गर्न र देशलाई सही ट्र्याकमा लाउन संसद सफल रहोस् भन्ने हाम्रो पनि शुभकामना व्यक्त गर्दछु। अहिलेका लागि यो माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।